हामीले जिन्दगीमा कति धेरै कुराहरू भोगिरहेका हुन्छौँ। जिन्दगीमा घरको जिम्मेवारीले होस् या दुःख अनि प्रेमको भारले होस्, हामीलाई यी कुराहरूले जिउन सिकाइरहेको हुन्छ। हाम्रो समाजमा यस्तो मान्छेहरू पनि छन् जो बिहे गरेर दुखी पनि छन्। कैयौँको घरबार बिग्रिएको पनि छ अनि सुध्रिएको पनि। सबैको आफआफ्नो पीडा छ। कसैलाई बिहेपछि पनि मायाको अभाव छ भने कसैलाई माया गर्ने मान्छे हुँदाहुँदै पनि अरू कसैसँग माया बसेको थाहा नै हुन्न। यस्तै कसैले भोगिरहनु भएको जीवनको वास्तविकतालाई मैले शब्दमा उतारेर उहाँको मनोभावलाई कथाको सारमा उतार्न खोजिरहेको छु। आशा छ हजुरहरूलाई अवश्य मन पर्नेछ। म कैलाश तिङमाली समाजमा भएको वास्तविकतालाई शब्दमा उतार्दा उतार्दै आज धेरैको माया पाएर सामान्य मान्छेलाई धेरै माया दिएर लेखक बनाइदिनु भयो। कथा लेख्दा कतिलाई शब्दहरूले असर पनि गर्यो होला भने कतिलाई आफ्नो विगत पनि झलझली याद दिलायो होला। धेरैजनाको म्यासेज आउँछ म्यासेन्जरमा। धेरैले आउने दिनको प्रगतिको लागि शुभकामना दिन्छन् भने कतिले आफ्नो भोगाईलाई शब्दमा उतार्दिनको लागि पनि आग्रह गर्नुहुन्छ अनि धेरै जसोले चाहिँ आफ्नो पीडा पोखेर समाधान खोजिदिनु हुन आग्रह गर्छन्। कथा शीतल र एक्लोपन लेख्दा लेख्दै एक म्यासेज आयो। फेसबुकमा पहिले नै साथी बनिसक्नु भएको रहेछ, त्यसैले उहाँको म्यासेज खोलेर हेरेँ। लेखिएको थियो, कैलाशजी नमस्कार, सन्चै हुनुहुन्छ? हजुरसँग एउटा काम थियो। म फ्री हुँदा म्यासेजको रिप्लाई प्राय दिने गर्छु। त्यो बेला म फ्री नै थिएँ। मैले म्यासेज पढेर जवाफ लेखेँ, नमस्कार हजुर, म सन्चै छु, के काम थियो होला मसँग? उताबाट जवाफ आयो, म हजुरको बिग फ्यान, हजुरको शब्दहरूको अनि कथाहरूको। मैले भने, धन्यवाद हजुरलाई। उनले लेखिन्, कसैको वास्तविकताको भोगाईलाई शब्दमा उतारिदिनु पर्यो, हजुरप्रति आशा गरेको छु। डायरीभित्र लुकेर बसेका शब्दहरूलाई प्रस्फुटन गराउन चाहन्छु। मनमा गुम्सिएर बसेको प्रेमलाई उजागर गराउन चाहन्छु। मैले लेखेँ, उहाँले भोगेको पीडाहरू अनि प्रेमको त्यो रमाइलो पललाई मेरो शब्दले निखार्न नसक्ला नि। मभन्दा धेरै राम्रो शब्द चयन गरेर लेख्नुहुने धेरै लेखकहरू हुनुहुन्छ त, उहाँहरूलाई भन्नुभएको भए सायद उहाँको भोगाईको प्रेमले न्याय पाउँथ्यो कि। उनले लेखिन्, हजुरको शब्दमा वास्तविकता बोकेको शब्द हुन्छ। उहाँको भोगाईलाई केवल हजुरको शब्दले मात्र न्याय दिन सक्छ जस्तो लागेर हो हजुरलाई विनम्र टक्राएको। त्यसैमाथि हजुरको कथा पढ्दा र सुन्दा मनभित्र नै छुने गर्छ, त्यसैले लेखिदिनु हुन आग्रह गर्दछु। उहाँको मेरो शब्दप्रतिको लगाव देखेर मैले लेखिदिने बाचा गरेँ अनि उहाँलाई सुनाउनको लागि आग्रह गरेँ। अनि उहाँले खुसी हुँदै भोगिरहनु भएको वास्तविकतालाई बयान यसरी गर्न थाल्नुभयो। आज म हजुर सामु मेरो कथा राख्छु। कथा भनौँ या भोगाईभित्रको मनोभाव, जे छ अनि जे भोगिरहेको छु त्यो सबै सुनाउँछु। वास्तवमा भन्नुपर्दा म आफै म भएर प्रस्तुत भएकी छु। मेरो जिन्दगीको यथार्थ मैले भोगिरहेको म भित्रको म अनि सुन्नेलाई र कथा लेख्नेलाई, कहानी अनि भोग्नेलाई जिन्दगी होला। सबैको आफआफ्नो भोगाई हुन्छ। कसैले शब्दमा साट्ने गर्छन् अनि कसैले मनभित्र नै गुम्साउने गर्छन्। मैले पनि मनभित्र गुम्साएर राखेको धेरै भएको थियो। सहन नसकेर डायरीमा लेखेर साँचेकी थिएँ, तर डायरीभित्र पनि मेरो भावनाहरू उक्कुस मुक्कुस भएर तडपिरहेका थिए, मानौ तिनीहरू न्याय चाहन्छन्। मैले सम्हाल्दा सम्हाल्दै पनि सम्हाल्न नसकेर आज सबै सामु सुनाउने प्रयत्न गरेकी छु। आशा छ ऊ सामु पनि अवश्य पुग्नेछ, उसले पनि सुनेर मलाई सम्झिनेछ। हुन त यो संसारमा जन्मेदेखि सङ्घर्ष गरिरहँदासम्म लाखौँसँग भेट भयो, हजारौँसँग बोलियो अनि सयौँ आफन्तहरूसँग लगाव पनि भयो, तर माया त्योसँग बस्यो जो भाग्यमा थिएन। म साधारण घर परिवारकी छोरी अनि मेरो नाम मायाले भन्नुपर्दा काली। साँच्चै नढाँटी भन्नुपर्दा अहिलेको यो अवस्थामा म कसैको जीवनसङ्गी अनि समाजको बुहारी। सायद बुझ्नुभयो होला सबैले कि म एक विवाहित नारी हो भनेर। मेरो बिहे भइसकेको छ भने मेरो छोरा र छोरी पनि छन्। श्रीमानले पनि माया गर्नुहुन्छ। त्यस्तो नराम्रो सम्बन्ध हामी श्रीमान र श्रीमती बीच छँदा पनि छैन। योभन्दा बढी अतीत खुलाउन चाहिनँ मैले, किनकि योभन्दा अघि म के थिएँ र के भोग्दै थिएँ भनेर मलाई नै थाहा थिएन जबसम्म मैले उहाँलाई भेटेको थिइनँ। उहाँ मतलब मेरो जीवनको तेस्रो व्यक्ति। हुन त मान्छेहरूलाई बिहेपछिको प्रेम अश्लील लाग्ला या भनौँ नराम्रो लाग्ला। धेरैलाई यो पनि लाग्ला कि यति माया गर्ने परिवार हुँदाहुँदै पनि कसरी अर्को व्यक्तिसँग माया बस्छ होला भनेर। तर मैले पनि बिहेपछिको मायाको स्वाद लिएकी थिएँ। यो माया भन्ने कुराले न सिन्दुर हेर्दो रहेछ न त उमेर नै। माया भन्ने कुरा जहाँ जुन बेला पनि कोही एकसँग नजानिदो पाराले बस्दो रहेछ।
मेरो उहाँसँगको यो अन्जानमा बसेको प्रेम यो समाजले त पक्कै पचाउन सक्दैन, किनभने म एक विवाहित नारी थिएँ अनि जो मेरो जीवनमा आउनुभयो उहाँ पनि एक विवाहित पुरुष नै हुनुहुन्थ्यो। पहिलो पटक जब मैले उहाँलाई देखेँ अनि उहाँमा म भेटेँ, त्यही दिनबाट जिन्दगी के हो भनेर बुझ्ने मौका पाएँ र पाउँदैछु। हुन त उहाँ मेरो कोही होइन, न त रगतको नाता थियो न त भावनाको नै, तर पनि खुसी लाग्छ उहाँसँग बोल्न पाउँदा। विवाहपछि घरमा यत्तिकै बस्न मन लाग्दै जान छाडेको थियो। मलाई पनि आफूलाई कतै अल्झाउन मन लागेको थियो। केही सिकिने अनि नयाँ नौलो र नयाँ मान्छेसँग चिनजान पनि हुने र समयको सदुपयोग पनि हुने भएकोले जागिर खाने सोच गरेँ। त्यसैले पनि जागिरको सिलसिलामा उहाँसँग भेट भयो। म एक साधारण स्टाफ थिएँ अनि उहाँ मेरो काम गर्ने रेस्टुरेन्टको मालिक हुनुहुन्थ्यो। साँच्चै भन्नुपर्दा सुरुमा त काम सिक्दै गएँ। कामको सिलसिलामा मात्र उहाँसँग बोलचाल हुने गर्थ्यो, त्योभन्दा खासै बोलचाल थिएन अनि दिनहरू यसरी नै बितिरहेको थियो। उमेरले उहाँ मभन्दा पाको हुनुहुन्थ्यो। साँच्चै भन्नुपर्दा 10 वर्षले फरक उमेरका थियौँ। उमेरले यति धेरै ग्याप थियो, त्यसैले पनि माया बस्छ होला कुनै दिन भनेर मैले कल्पनासम्म गर्न सक्दिनथेँ। तर यो सम्बन्धले हामी बीच बोल्दै जाँदा न उमेरले फरक पर्यो, न जातले, न धर्मले। हामीलाई विवाहित छौँ भन्ने कुरालेसम्म फरक परेको थिएन। सधैँ हाई र हेलो गर्दा गर्दै कतिखेर हामी दुई एक भएछौँ हामी आफैलाई थाहा थिएन। भन्छन् नि मनसँग मन जोडिएको भनेर मायाको शब्दकोशमा हो, त्यस्तै भएको थियो हाम्रो मन पनि। बिहेपछि अरू कुनै अपरिचित मान्छेसँग माया बस्दैन भन्नु सबै गलत रहेछ। यदि बस्नु नै छ भने जति मनलाई बाँध लगाए पनि बस्दो रहेछ। रेस्टुरेन्टको विविध जानकारी दिने क्रममा हाम्रो बोलचाल बढ्न थालेको थियो। यतिसम्म कि रातको 1 बज्दा पनि सुत्ने र भन्दै समयलाई वास्ता नगरी मस्त हुन्थ्यौँ। उहाँसँग बोल्दै काम गर्न रमाइलो लाग्न थालेको थियो। उहाँसँगको ती पलहरू एकदमै रोमाञ्चित भएर होला कहिलेकाहीँ त निन्द्रा नै हराउने गरेको थियो। त्यो उहाँको छुवाई अनि मिठासले भरिएको बोली आज पनि ती दिनहरू सम्झँदा मनमा चसक्क प्रेमको तीरले लागे झैँ भान हुन्छ। के मायाको गहिराईमा यसरी नै डुब्न मन लाग्छ र लेखकज्यू? एकछिन उहाँसँग दिनभरि नबोल्दा सब्जीमा नुन कमी भए झैँ लाग्ने गर्थ्यो। यतिसम्म कि हाम्रो बोल्ने लत भइसकेको थियो, जसरी लत बस्छ एउटा पियक्कडलाई मद्यपानको। उहाँ म बिना अनि म उहाँ बिना एक दिन नबोल्दा किन बोल्नु भएन आज, केही त भएन जस्ता प्रश्नले दिमागमा हान्न थाल्ने गरेको थियो हामी दुवैलाई। उहाँ रेस्टुरेन्टको मालिक भएर होला सुरु सुरुमा कहिलेकाहीँ मात्र आउने गर्नुहुन्थ्यो, तर जब हामी बीचको बोलीचाली र मनभित्रको सामिप्यता नजिकिन थाल्यो तब उहाँ रेस्टुरेन्टमा दिनकै आउन थाल्नु भएको थियो। उहाँ एक दिन नआउँदा मलाई पनि खै के चिजले मनलाई थिचिरहेको झैँ लाग्ने गरेको थियो। हामी दुवैजना एक अर्कोको लागि आदत बनिसकेका थियौँ। एकले अर्कोलाई माया गर्छौँ भनेर भनेका त थिएनौँ, तर मनले मनको इसारा बुझिसकेको थियो। कहिलेकाहीँ माया बसिसकेको मान्छेलाई प्रपोज गरिरहनु नपर्ने रहेछ, यो आफै हुने रहेछ। नभन्दा नै व्यवहारले हामी दुवैलाई मायाको आभास दिलाइसकेको थियो। उहाँको उपस्थितिमा कसममा आफू खुसी भेट्न थालेको थिएँ। प्रेमको मिठास यस्तै यस्तै हुन्छ होइन र लेखकज्यू? उहाँको आगमनले मात्र मेरो ओठमा अकस्मात मुस्कान आउने गर्थ्यो। उहाँले मलाई पनि देख्न साथ मुहारमा चमक आउने गर्थ्यो। उहाँ नजिक भएर जाँदा धड्कनले नै साथ छोड्ला जस्तो हुने गर्थ्यो। उहाँसँगको त्यो नजर जुत्दा हामी दुवै भित्रभित्रै मनमा झुम्ने गर्थ्यौँ। अरू सामु हामी स्टाफ र मालिक झैँ देखिन्थ्यौँ होला, तर मनभित्रभित्र अनि एकले अर्कोलाई गर्ने व्यवहारले प्रेमको फुल फुलाइरहेको थियो। जुन खुसी र प्रेम मैले बिहे गरेर आफ्नो श्रीमानबाट महसुस गरेकी थिइनँ, त्यो प्रेमको महसुस मैले उहाँबाट गरेकी थिएँ। हजुर भन्नुहोस् न लेखकज्यू, के यो प्रेम होइन र? समाजको लागि म एउटा विवाहित नारी थिएँ, मेरो घरको लागि म इज्जत थिएँ। मेरो सानो गल्तीको सजाय मेरो परिवार सबैले भोग्नुपर्ने अवस्था थियो, तर पनि खै किन हो यी सबै कुराको कुनै मतलब थिएन मलाई। हुन त सबैले देख्ने गरी माया लागेका थिएनौँ, तर पनि आउने दिनहरूको बारेमा केही नसोची हामी दुवैले प्रेमको फुल फुलाउँदै थियौँ। प्रेम गर्नु गलत त होइन, तर हाम्रो परिस्थितिमा चाहिँ धेरै नै गलत थियो, किनभने बिहेपछिको प्रेम यो समाजले पचाउन सक्दैन। जे थियो अनि जस्तो थियो बस चल्दै थियो। तर उहाँको लागि म एउटा साधारण कामदार थिएँ होला, तर मेरो लागि मेरो खुसी बनेर आउनुभएको थियो। मैले उहाँबाट नै प्रेमको आभास महसुस गरेकी थिएँ। प्रेमको मिठासपन कस्तो हुन्छ अनि यसको गहिराईमा डुब्नुको मजा कस्तो हुन्छ भनेर मैले उहाँलाई देखेपछि र भेटेपछि जानेकी थिएँ। मेरो प्रेम अनि मेरो उमङ्ग बनेर आउनुभएको थियो। यतिसम्म कि मेरो सोच बनेर आउनुभएको थियो।
घरमा हुँदा पनि केवल उहाँलाई मात्र सम्झेर मुस्कुराउन थालेकी थिएँ। श्रीमानको छातीमा शिर राखेर निदाउँदा पनि प्रेमको कल्पनामा केवल उहाँलाई देख्न थालेकी थिएँ। थाहा थियो मनलाई कि यो सबै गलत हुँदैछ भनेर, तर के गर्नु, यो प्रेम भन्ने चिज नै यस्तै रहेछ, अक्सर अप्ठ्यारो भिरमा फुलिदिने गर्छ। मलाई यतिसम्म लाग्यो कि म कसैको लागि जिउँदैछु, मेरो लागि अमृत बनेर आउनुभएको थियो उहाँ। म त्यसै पनि कहिल्यै कुनै केटा मान्छेसँग नबोल्ने केटी अनि झन् मायाको कुरामा त आफ्नो सिन्दुर बाहेक अरू परपुरुषलाई सोच्न पनि नसक्ने नारी थिएँ, तर समयले मेरो सोचलाई नै जितेको थियो अनि बदलिदिएको थियो। सिन्दुरको धर्कोलाई पनि जितेको थियो। थाहा छैन यो प्रेमले सिन्दुरलाई कसरी जित्यो। म अरूभन्दा फरक थिएँ। मान्छे नै त्यस्तै छु कि म कसैलाई माया गर्दिनँ, तर गर्न थालेपछि मनदेखि गर्छु। त्यही मनदेखिको माया बस्यो त्यो पुरुषसँग जसलाई माया गर्नलाई मेरो सिन्दुरले पनि छेक्न सकेन। एकछिन बोल्न नपाउँदा मलाई जस्तै उहाँलाई पनि त्यस्तै छटपटी हुने अनि कसरी भनौँ म उहाँलाई माया गर्नुहुन्न भनेर। यहाँ छु त्यहाँ छु, केही काम छ भने 3-4 दिन अघिदेखि नै काली मेरो यस्तो छ है, म यहाँ छु है भन्दै मेरो अघि फोटो आइपुग्थ्यो। लाग्थ्यो मैले मेरो हराएको प्रेम पाएँ। यति ख्याल गर्ने अनि यति मायालु पाराले मेरो हर कुरालाई वास्ता गर्ने उहाँको प्रेम पाएर म साँच्चै आफैलाई भाग्यमानी ठान्थेँ। आजको अवस्थामा बिहे गरेको श्रीमानले सम्म यहाँ जाँदैछु अथवा यहाँ छु भनेर फोटो पठाउँदैन होला आफ्नी श्रीमतीलाई। सायद कमै पुरुषले साँचो भन्लान्, तर धेरैजसोले आफ्नी श्रीमतीलाई छलेर कता कता जाने गरेको देखेकी छु अनि सुनेकी छु। उहाँ मेरो श्रीमानभन्दा माथि तहको भइसक्नु भएको थियो। समाजले स्वीकारेको हाम्रो जोडी थिएन, थियो त केवल प्रेमले स्वीकार गरेको। आफ्नै श्रीमानले सम्म आजसम्म यहाँ जाँदैछु भनेर सम्म भनेका थिएनन्। कुनै कुनै पल भने पनि फोटो पठाएर विश्वास दिलाएका थिएनन्। थाहा छैन कुनै कुनै सम्बन्ध विवाह पश्चात पनि किन यति खास हुन्छन् लेखकज्यू, किन यति धेरै मोह हुन्छ? न कुनै कुराको लोभ, न कुनै कुराको आश। मलाई मात्र उहाँ खास लाग्ने के यो प्रेम होइन? उहाँको त्यो मिठो बोलीले मलाई लट्ठ बनाएको थियो। मैले खाना खाएँ कि खाइनँ, मलाई सन्चो छ कि छैन भनेर माया गर्दै केयर गर्ने उहाँको बानीले मलाई साँच्चै उहाँको प्रेममा पागल बनाइसकेको थियो। श्रीमानबाट अनि सन्तानहरूबाट लुकेर छलेर उहाँसँग बोल्न पाउँदाको मजा नै बेग्लै थियो। मैले हदभन्दा बढी नै प्रेमको नदी पार गरिसकेकी थिएँ। रातमा एक पल बोल्न नपाउँदा कसैले चाल पाउला कि भन्दै श्रीमानसँग छलेर बोल्दा बेग्लै आनन्द आउने गरेको थियो। हामी बस्ने समाज अनि म भित्रको नारीपनले मेरो यो प्रेमको बाटोलाई सही त भन्दैन, तर मैले उहाँमा पाएको खुसीलाई म कसरी भित्रभित्रै हत्या गरिदिउँ। म हल्का रिसाउँदा मात्र पनि काली मेरो माया लाग्दैन भनेर आँसु झार्ने मेरो कालुलाई कसरी माया गर्नुहुन्न भनौँ। बिरामी हुँदा ओखती खायो भनेर सोध्ने, कोहीसँग नबोल्नु है भन्ने, खै को कोसँग बोल्छौ भन्दै मोबाइल चेक गर्ने इत्यादि कुरालाई इग्नोर गरेर कसरी भनौँ कि के उहाँले माया गर्नुहुन्न भनेर। कसैलाई शङ्का जिन्दगीको एक कमजोरी लाग्ला, तर मलाई उहाँप्रतिको प्रेम लाग्ने। कुनै कुनै खुसीहरू कसले कहाँ अनि कसरी बोकेर लिएर आउँछन् थाहै नहुने। कसैले खुसी लिएर आएको छ भने अरूले दिएको यो क्षणिक खुसीले पनि जिन्दगीलाई छुट्टै माहौलमा तान्दिने, के यो प्रेम होइन र? बिहेपछि केवल श्रीमानले मात्र जिन्दगीमा खुसी बोकेर आउँछन् र यो नै अन्तिम चरम बिन्दु हो भनेर समाजले सिन्दुरको ठप्पा लगाइदेलान्, तर श्रीमान नै जिन्दगीको अन्तिम खुसी भन्नु कुनै औचित्य होइन रहेछ नि। खुसी अनि प्रेम भन्ने कुरा त बिहेपछि पनि मिल्दो रहेछ अरूबाट नै। हरेक श्रीमानले बिहेपछि मनमा छुने प्रेम कहाँ गर्न सक्दा रहेछन् र सिन्दुर लगाउँदैमा र सँगै शरीर साट्दैमा पनि कहाँ प्रेम हुँदो रहेछ र? उहाँले नछोए पनि सिन्दुर नलगाए पनि केवल उहाँकै बारेमा सोच्दा मात्र ओठमा मुस्कान आउने यो चोखो प्रेम नभएर के हो त लेखकज्यू, भनिदिनुहोस् न। कहिलेकाहीँ नसोचेको कुरा भइदिँदा, कल्पना नै नगरेको पलहरू आफू अगाडि छरपष्ट भएर छरिँदा ससाना कण पनि बटुलेर खुसी हुन मन लाग्दो रहेछ। कुनै कुनै खुसीहरू मबाट भागेर मैले माया मारेका ती रोदन बीचको मुस्कान पनि मलाई खोज्दै खुसीको पोल्टो भरिदिँदो रहेछ। खै भाग्य थिएन भनौँ या अभागी भनौँ, आफूलाई चाहेको कुरा कहिले पनि पाउन सकिन जिन्दगीमा। म निकै खुसी थिएँ यो सम्बन्धमा। मेरा मरेका सपना अनि भाँचिएको मन जोडिएको थियो। घरमा नै घराइसी काम गर्दै मेरो जिन्दगी बितिरहेको थियो। बिहेपछि न कुनै रहर रहँदो रहेछ न त चाहना नै। झन् बच्चा भइसकेपछि त एउटी नारीको जिन्दगी नै ठप्प हुने। उमेर हुँदा अरूले जस्तो घुमफिर र मोजमस्ती गर्न सकिएन। परिवारको दबावमा रहेर पढाइ पुरा गरेकी थिएँ। झन् यो माया प्रेम जस्ता कुरा घरकाले थाहा पाएका थिए भने मेरो त के हाल हुन्थ्यो होला। त्यही परिवारको डरले गर्दा पनि जिन्दगीमा कुनै छोरा मान्छेलाई नजिक आउन दिन सकिनँ।
अरूको जोडी हेरेर चित्त बुझाउँथेँ। मलाई यो माया प्रेममा पर्न एकदमै डर लाग्ने गर्थ्यो। त्यसैले होला उमेर हल्का परिपक्व हुँदै गर्दा परिवारले मेरो बिहे गराइदिएका थिए। भर्खर त चाहनाहरू पुरा गर्ने बेला थियो, तर परिवारको कुरा काट्न पनि सकिनँ। रहरहरू मनमा मारेर नै बिहे गरेकी थिएँ। म शून्यतामा थिएँ। मैले सामाजिक सञ्जाल प्राय सब चलाउँथेँ, तर म कोहीसँग बोल्दिनथेँ र साथी पनि थिएन। आफ्नो जीवनलाई सिन्दुरले रङ्गाए पनि म आफूभित्र भने खाली पाउँथेँ। पढेका ती सबै कुराहरू बिहेपछि केही कामका थिएनन्। आज पनि समाजमा मान्छेले पढे लेखेका बुहारी खोज्छन् होला, तर बिहेपछि उही बच्चा अनि घर सम्हाल्दै बस्नुपर्छ। बिहेपछि कसैको घरमा सासु भिलेन हुन्छन् कि त आफ्नै श्रीमान। आज पनि नारी बन्धनमा बाँधिएर आफूले चाहेको गर्न सक्दिनन्। भाग्यमानी हुन्छन् ती नारी जसले बिहेपछि चाहे जस्तो घर अनि घरमा इज्जत पाउँछन्, तर सबैको भाग्य कहाँ हुन्छ? न आफू दुखी हुँदा कोहीसँग रोएँ, न खुसी हुँदा कसैसँग खुसी साटेँ। बिहेपछि सोचे जस्तो साथी भेट्न सकिँदैन। त्यसै पनि बिहेपछि एउटी नारीले इज्जतमा रहेर सम्हालिनुपर्छ। आफू खुसी केही गर्न पाइँदैन। मेरो जिन्दगी पनि अरू नारी झैँ उजाड अवस्थामा बाँचिरहेको थियो। न मैले श्रीमानबाट प्रेमको आभास पाएकी थिएँ, न त शारीरिक सुखभोग नै। तर पनि श्रीमान हो भन्दै उहाँकै खुसीको लागि आफू मनभित्रबाट रमाउन नसके पनि उनीहरूलाई खुसी राख्नुपर्ने बाध्यता कसले बुझ्ने? यी अवस्थाहरू बित्दै जाँदा जब साँच्चै उहाँ मेरो जिन्दगीमा एउटा खुसीको माहौल बनेर आउनुभयो, तब मेरो जिन्दगीले मोड बदलेको थियो। खुसीको वास्तविक अर्थ बुझेकी थिएँ, प्रेमको अर्थ सही तरिकाले महसुस गर्न पाएकी थिएँ। उजाड जिन्दगीमा हरियाली बहार लिएर आउनुभएको थियो उहाँ, त्यसैले रमाउन थालेकी थिएँ। उहाँसँगको त्यो चोखो मायाले होला मेरो हाउभाउ नै बदलिएको थियो। काममा जोस जाँगर अनि जिन्दगीमा केवल खुसी मात्र छाएको थियो। रुन सजिलो छ, तर दुःखलाई लुकाएर मुस्कुराउन निकै कठिन हुन्छ। तर उहाँको आगमनपछि मैले हरेक पल नै खुसीले बिताउन थालेकी थिएँ। मायाको त के कुरा, यो मन नाप्ने तौल छैन मसँग, सोच्ने क्षमता पनि छैन। अनि मनमा जति पनि मायाका रेसाहरू छन् नि सबै उहाँको नाममा गरिदिएकी थिएँ। यस्तो लाग्न थालेको थियो कि अब त म केवल उहाँको लागि मात्र बाँचिरहेकी छु। अनि जति पनि यो दिल दिमागले सोच्ने गर्थे केवल उहाँलाई मात्र। थाहा छैन म हाम्रो सम्बन्धलाई के नाम देऊ। फुलले भमरालाई नजरमा नजर डुलाए जसरी उहाँको इसारामा आफूलाई भुलाउन मन लाग्थ्यो। कहिलेकाहीँ उहाँलाई काम गर्दै गर्दा मेरो नजर उतै जाने गर्थे। अनि त्यति बेला उहाँलाई एकहोरो निहाल्दै मनमा नै भन्ने गर्थे, कालु सधैँ यो साथ मायाको अपेक्षा गरौँ कि नगरौँ? अनि भन्नु न, योभन्दा अघि मेरा मनका पाइला हजुर सामु बढाउँ कि नबढाउँ? हजुरको करुणा रूपी मायाको मलजलबाट मौलाएको यो प्रेमको बिरुवाको हेरचाह गरौँ कि यत्तिकै मारौँ कालु? यस्तै कुराहरू म उहाँलाई देखेर आफ्नै मनलाई सोध्ने गर्थेँ। हुन त हामी एकले अर्कोलाई धेरै नै चाहेका थियौँ, एकअर्काको ख्याल गर्ने गरेका थियौँ। म कहिलेकाहीँ कतै जाँदा सबै उहाँलाई नै भनेर जानु पर्थ्यो र जहाँ गए पनि कपडा चाहिँ उहाँले भने बमोजिम नै लगाउनु पर्थ्यो। हुन त माया गरेको मान्छेको रोजाइको कपडा लगाउँदाको मजा नै बेग्लै हुने। म उहाँको कुरा कसरी काट्न सक्थेँ होला र? उहाँलाई म पनि सबै कुरा भनेर नै जाने गर्थेँ। म आज यता जाँदैछु है भन्दा सम्हालेर जानु अनि पुगेर खबर गर्नु भनेर धेरै मेरो केयर गर्नुहुन्थ्यो। उहाँलाई मेरो पल पलको खबर चाहिन्थ्यो। यति धेरै माया गर्ने मान्छे मैले बिहे अघि किन पाइनँ? कहिलेकाहीँ भगवानसँग रिस उठेर आउने गर्थ्यो, तर जिन्दगीको आधा उमेर जाँदा पनि मैले उहाँबाट अपार माया पाएकी थिएँ। उहाँलाई मैले छोटो कपडा लगाएको मन पर्दैन थियो, उहाँलाई सिम्पल कुर्ता लगाएको मन पर्थ्यो। फेरि मलाई यो कुर्ता लगाउन पटक्कै मन नपर्ने, तर उहाँको खुसीको लागि मलाई मन नपरे पनि लगाउने गर्थेँ। मेरो श्रीमानले आजसम्म मलाई यो कपडाले सुहाउँछ र यो कपडा लगाएर हिँड भनेर सम्म भन्नुभएको छैन। तर खै किन उहाँको कुरा काट्न सक्दिनथेँ। श्रीमानभन्दा धेरै माया त मलाई उहाँको लाग्ने गर्थ्यो। त्यसैले मेरो कालुको लागि मैले 3 जोर कुर्ता सिलाएँ। हुन त उहाँ लक्का जवान हुनुहुन्थेन, बुढेसकालले छुने लागेको अनि मोटो शरीरको हुनुहुन्थ्यो। उहाँ उमेरले पाएको भए पनि खै किन हो मलाई उहाँप्रति यति लगावसहितको प्रेम कसरी बस्यो थाहा छैन। सायद उहाँको इज्जत गर्ने बानी, केयर गर्ने बानी र हरेक पलमा साथ दिने कुराले होला म उहाँप्रति तानिएकी थिएँ। रेस्टुरेन्टको काम सकिन साथ अनि छुट्टी हुन साथ हामी एकअर्कालाई भेट्न आतुर हुने गर्थ्यौँ। भेट्न साथ मेरो निधारमा चुमेर आफ्नो प्रेम बर्साउनुहुन्थ्यो अनि म उहाँको ओठ लिएर आफ्नो ओठ जोडेर सकि नसकी खुट्टा तन्काएर चुम्थेँ। त्यसपछि एकअर्कालाई जोडले अँगालेर सारा वास्तविक संसार नै भुल्ने गर्थ्यौँ। कति रमाइलो लाग्ने ती पलहरू।
काश हाम्रो प्रेम समाजमा खुलेर भन्न मिल्ने भए सबैभन्दा उच्च ठाउँमा गएर कालु म हजुरलाई आफूलाई भन्दा धेरै माया गर्छु भन्दै चिच्याउँथेँ। कालु I love you भन्थेँ अनि तपाईँ मात्र मेरो हो भनेर चिच्याउँथेँ। उहाँ मेरो खुसीको लागि जे पनि गर्न तयार हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँ श्रीमतीसँग नसुतेर भिन्दै कोठामा गएर सुत्नुहुन्थ्यो अनि त्यो बेला उहाँले मलाई कल गरेर भन्नुहुन्थ्यो, काली आज म छुट्टै रुममा सुतेको छु, मेरो कालीको लागि भनेर मेरो मोबाइलमा उहाँले फोटो पठाउनुहुन्थ्यो। अनि म उहाँसँग रातभर बोलेर ढुक्कले निदाउँथेँ, किनकि म पनि उहाँ अलग निदाएको दिन उहाँ जस्तै अर्को कोठामा गएर सुत्थेँ। जब कालुले आज सँगै सुतम है काली भन्दा म निदाउन सक्दिनथेँ। रातभर अनिदो रहन्थेँ, रुन्थेँ अनि चिच्याउँथेँ, एक्लै सिर कोचेर रुन्थेँ। काश यो पल कालुको अँगालोमा बाँधिएर निदाउन पाए जस्तो कुराहरू दिमागमा खेल्थे। पल्लो कोठामा निदाएको श्रीमान र छोराछोरीको वास्ता नगरी म मेरो कालुलाई मात्र सम्झेर मायाको संसारमा हराउने गर्थेँ। यो अवस्थामा न उमेरले छेक्यो हामीलाई, न त सिन्दुरले। साँच्चै प्रेमले मान्छेलाई के केसम्म बिर्साउँदो रहेछ, कतिसम्म हिम्मत दिँदो रहेछ। खै सही गरे या गलत, तर म मनभित्रको आगोको रापले मलाई बाहिरसम्म पोल्ने छटपटी बढाउने गर्थ्यो। तर म चाहेर पनि उहाँसँग रिसाउन सक्दिनथेँ, न त कराउन नै। कहिलेकाहीँ उहाँ मेरो मान्छे होइन है भनेर दिमागले भन्थ्यो र बोल्न मन लाग्दैनथ्यो, तर मनले कहाँ मान्थ्यो र। प्रेम थियो र त सक्दिनथे, न त उहाँ नै सक्नुहुन्थ्यो। हामी चाहेर पनि एक हुन सक्दैनथ्यौँ, किनकि हामी दुवैलाई आफ्नो परिवार र सन्तान प्यारो थियो। हामी जस्तो अवस्थामा पनि आफ्नो परिवार छोड्न सक्दैनथ्यौँ। थाहा छैन यो हाम्रो कस्तो प्रेम बसेको थियो। सम्बन्ध थियो तर बिना नामको। हाम्रो सम्बन्धको कुनै नाम थिएन। तर रातमा उहाँलाई कल्पेर सुत्ने बेला आफैलाई भन्ने गर्थे र मनलाई सम्झाउने गर्थे कि ए पागल मन, किन यसरी जल्छस्, किन यसरी मर्छस्, तेरो होइन उहाँ, सुत सुत सुत। आफूले आफूलाई सम्झाउन यति गाह्रो हुने कि मलाई मर्न मन लाग्ने। कहिलेकाहीँ त मुटुमाथि ढुङ्गा राखेर भन्न मन लाग्थ्यो कि कालु मसँग बोल्नु गाह्रो हुन्छ होला, बिन्ती छ आफ्नै श्रीमतीसँग अलग सुत्नुहोस् न है, म निदाएपछि मात्र सुत्न जानुहोस् न है भनेर भन्थेँ। म साँच्चै डिप्रेसनमा पुग्न थालिसकेकी थिएँ। हामीले रेस्टुरेन्टमा नै कैयौँचोटि सबै स्टाफ गएपछि शरीर साटेका थियौँ। उहाँको हरेक स्पर्शको रातमा जजलको आउने गर्थ्यो। उहाँ बिना त बाँच्न नै गाह्रो हुन्छ जस्तो भइसकेको थियो। कहिलेकाहीँ उहाँलाई सम्झेर अनि हाम्रो भविष्य सम्झेर एक्लै हाँस्ने रुने गर्थेँ। यसरी कति दिन चल्छ थाहा थिएन, तर कालु अनि मेरो बाचा छ, हामी कालो कपाल सेतो भएसम्म, यी भरिला गाला मुजा परेसम्म अनि मेरा पोटिला गाला खाल्डो परेसम्म हामी भेट्ने बाचा छ। खै यो सम्बन्धको डुङ्गा कहिलेसम्म चलिरहन्छ थाहा छैन। जे जस्तो भए पनि म दुखी हुँदा उहाँले मलाई खुसी बनाउनको लागि जे पनि गर्नुहुन्थ्यो। आफू हारेर पनि मलाई जिताउने खालको प्रवृत्तिको हुनुहुन्थ्यो उहाँ। माया बसेको केही महिना बितिसकेको थियो। यी बितेर गएका महिनाहरूमा हामीले सुख अनि दुःखको साथै माया प्रेमका धेरै कुराहरू सेयर गरेका थियौँ। तर आज उहाँले मलाई पहिलो पटक गिफ्ट दिने कुरा गर्नुभयो। उहाँले मलाई मोबाइल किनिदिने कुरा गर्नुभयो। ओहो, उहाँको कुरा सुनेर म धन्य भएकी थिएँ। जिन्दगीमा यति महँगो सामान गिफ्टको रूपमा त मलाई मेरो श्रीमानले सम्म दिएका थिएनन्। आजको जमानामा एउटा राम्रो फोन पनि कम्तीमा 20,000 भन्दा माथिको नै हुने गर्थ्यो। मेरो कालुले यति महँगो फोन किन्न आफ्नो पैसा खर्च नगरोस् झैँ लागेर आयो। मायामा गिफ्ट दिनैपर्छ भन्ने पनि हुँदैन नि, तर यदि दिए पनि सामान्य कम लागतको गिफ्ट पनि महत्त्वपूर्ण हुन्छ। त्यही सोचेर उहाँलाई महँगा कुरामा पैसा खर्च नगर्न आग्रह गरेँ। मैले उहाँले दिन खोजेको गिफ्ट लिन नमानेपछि उहाँ निराश हुनुभयो अनि कर गर्न थाल्नुभयो। मैले जति नै मनाउन खोज्दा पनि उहाँ मान्नु भएन। उहाँलाई गिफ्ट दिनै पर्ने जिद अनि मलाई त्यति महँगो गिफ्ट लिन अप्ठ्यारो लागेको थियो। त्यसैले मैले मेरो कालुलाई भने, कालु मलाई यो महँगो फोन किनेर गिफ्ट दिनुभन्दा बरु मायाको चिनोको रूपमा मलाई हजुरले मङ्गलसूत्र किनेर दिनुहुन आग्रह गर्दछु। मेरो यो निर्णयले उहाँ यति खुसी हुनुभयो कि खुसीले आँखामा आँसु छल्काउनु भयो। नभन्दै उहाँले मैले भने बमोजिम सानो सुनको मङ्गलसूत्र किनेर दिनुभयो। मैले मेरो विवाहको दिनपछि यताको दिन कहिले मङ्गलसूत्र लगाएको थिइनँ। मलाई मङ्गलसूत्र लगाउन खासै मन पर्दैन थियो। यतिका साल मङ्गलसूत्र नलगाएकी म आज पहिलोचोटि उहाँले किनेर दिएको मङ्गलसूत्र उहाँकै हातबाट लगाएकी थिएँ। उहाँले मङ्गलसूत्र लगाइदिएपछि त यस्तो लाग्यो कि अब म उहाँकी भइसकेकी छु। उहाँले मङ्गलसूत्र लगाएर निधारमा चुम्बन गर्दा मैले आफ्नो श्रीमान ठानेर उहाँको खुट्टा ढोगेर सिउँदो सजाएकी थिएँ। हुन त त्यो मङ्गलसूत्र उहाँको लागि धेरै अमूल्य नहोला, तर मेरो लागि एउटा सौभाग्य थियो, मेरो इज्जत अनि मेरो परिचय थियो। पलभरमा उहाँले मलाई आफ्नो बनाउनु भयो। हाम्रो विवाह जस्तो सानो प्रेमको साक्षी त्यो दैव मात्र थियो। उहाँ मेरो लागि संसार बनिसक्नु भएको थियो। उहाँलाई मैले साडी लगाएको खुब हेर्ने इच्छा थियो। मलाई फेरि साडी लगाउन मनै नलाग्ने, तर उहाँको अनुरोध म कसरी नकार्न सक्थेँ र? त्यसैले उहाँले भने झैँ मैले एउटा साडी किने अनि लगाएर उहाँको सामु गएकी थिएँ। मलाई साडीमा देखेर उहाँले मलाई एकटक हेरेर धेरै मेरो प्रशंसा गर्नुभयो। साक्षात् स्वर्गबाट झरेकी अप्सरा जस्तै देखेँ भन्नुभयो। म लाजले रातो र पिरो भएकी थिएँ। यति धेरै माया गर्ने मेरो कालुलाई कसरी अरूको अङ्गालोमा सुम्प्यौँ? म कसरी उहाँ अर्कैको श्रीमान हो भनेर मन बुझाउँ? उहाँ कहिलेकाहीँ आफ्नो श्रीमतीसँगै निदाउँदा मलाई मेरो कोठा अन्धकार जस्तो लाग्ने गर्थ्यो। उहाँसँगै निदाउने उहाँकी श्रीमतीलाई सम्झेर डाहा लागेर आउने गर्थ्यो अनि रोएर आँखा आलु उसिनेको जस्तो हुन्थ्यो। यो मेरो रिस भनौँ या डाहा या त माया, मलाई नै थाहा थिएन। म के गर्दा खुसी हुन्छु भन्ने सबै मेरो कालुलाई थाहा थियो। कहिलेकाहीँ उहाँ साथीहरूसँग बाहिर रमाइलो गर्न जाँदा, काली आज म बाहिर साथीहरूसँग छु, थोरै पिउँछु है भनेर म्यासेज गरेर मेरो स्वीकृति माग्नुहुन्थ्यो। कहिलेकाहीँ म रिसाएर नबोल्दा मग्न पिउने अनि मैले पिएँ काली आज धेरै, मलाई गाली नगर्ने, आज यति एउटा चुरोट ताने कराउन मलाई तिमीले कराएको मनपर्छ काली भन्दै म्यासेज र फोन गर्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँले भन्नुहुन्थ्यो, काली मैले तिमीलाई यता नजाऊ, यसो नगर, यो नखाऊ, खै मोबाइल चेक गरौँ भन्दा नराम्रो लाग्छ होला है। अनि म उहाँलाई थोरै मुस्कुराउँदै भन्ने गर्थेँ, यही त हो माया, मलाई यो मनपर्छ कालु, त्यसैले त मलाई हजुर मनपर्छ। म रिसाउनुको कारण नसोध्नुहोस् न, आफ्नोसँग रिसाउन ठुलो न्यु चाहिन्न। उहाँले फेरि भन्नुहुन्थ्यो, काली मैले के गर्दा दुखी हुन्छौ भन न। म उदास हुँदै भन्ने गर्थेँ, जब हजुर हराउनुहुन्छ अनि मन दुख्छ, गाह्रो हुन्छ, तर गल्ती मेरै हो हजुर जस्तो निष्ठुरीलाई माया गर्न पुगेँ। यो मन बेला बेला आत्तिन्छ, रिसाउँदा फकाउनुहुन्छ कि भनेर मातिन्छ, मनले हक जताउँछ, कालु सधैँ मेरो हुनु न है भनेर स्वार्थी बनिदिन्छ। मेरो कुरा सुनेर उहाँ भावविह्वल बन्नुहुन्थ्यो। म विवाहित अनि कालु पनि विवाहित भएर कसरी प्रेम बस्यो हामीलाई नै थाहा थिएन। म रिसाएर बसेको बेला अब रिस मर्यो होला भनेर ओइ काली भनेर मलाई आफै बोल्न आउने कालुले यति धेरै माया कसरी गर्न सक्नुहुन्छ थाहा थिएन। हामीबीच कुनै आकर्षण थिएन, थियो त केवल प्रेम। यस्तो प्रेम बस्यो जसको कुनै अन्त्य थिएन। समय यसरी नै लुकी छिपी भेटेर माया गर्दै फकाउँदै र सताउँदै बितिरहेको थियो। समयसँगै मेरो जन्मदिन पनि आयो। मेरो जन्मदिनमा मभन्दा धेरै मेरो कालु खुसी हुनुहुन्थ्यो। कहिलेकाहीँ म रेस्टुरेन्टमा खाली बोतलमा आफ्नो औँला राखेर खेलाउने गर्थेँ, जुन कुरा उहाँले याद गरिरहनु भएको रहेछ। उहाँले त्यही बोतल लगेर मेरो औँलाको साइज बराबरको सुनको औँठी बनाउनु भएको रहेछ, ताकि मेरो जन्मदिनमा दिन सकौँ उपहार स्वरूप भनेर। मेरो जन्मदिनमा त्यो उपहार देखेर म यति धेरै खुसी थिएँ कि म शब्दमा बताउनै सक्दिनँ। म त खुसीले पागल जस्तै भएकी थिएँ। हुन त महँगो उपहार दिँदैमा माया नहुन सक्छ भनेर धेरैले सोच्नुहोला, तर हामीबीच ती महँगा सामानभन्दा हाम्रो प्रेम महँगो थियो, जसको कुनै मूल्य थिएन। आफ्नो श्रीमती भन्दा बेहिसाब माया गर्नुहुन्थ्यो उहाँले मलाई। उहाँको जिन्दगीमा म पहिलो प्राथमिकता थिएँ। हाम्रो प्रेम मौलाउँदै गइरहेको थियो। वसन्त ऋतुमा चारैतिर हरियाली छाए झैँ हाम्रो प्रेम फैलिरहेको थियो। उहाँले मलाई उपहारदेखि लिएर माया हरेक तरिकाले गर्नु भएको थियो। म उहाँको यादमा दिनकै पागल बन्दै गइरहेकी थिएँ। म जस्तै उहाँ पनि पागल बनेर माया गरिरहनु भएको थियो। विवाहपछि जुरेको प्रेमले मलाई खुसी बनाएको थियो। सारा संसार नै उज्यालो लाग्ने गरेको थियो। सायद मेरो विवाहपछि पाएको प्रेमले धेरैलाई नराम्रो लाग्न सक्ला, तर मलाई त आफू खुसी भए अरू कसैको मतलब थिएन। आफ्नो श्रीमानबाट प्रेमको आभास पाएकी थिइनँ, त्यसैले पनि मैले जिन्दगीको वास्तविक खुसी निहाल्न सकेकी थिइनँ। विवाह नै जिन्दगीको अन्तिम चरण नहुँदो रहेछ। प्रेममा तृप्त नभएका जो कोही पनि कसैले धेरै आफ्नो ख्याल गर्न थालेपछि प्रेममा पर्नु कुनै नौलो नहुँदो रहेछ।
हुन त अहिलेको समाजमा बिहेपछि पनि म जस्तै तेस्रो व्यक्तिलाई माया गर्नेहरू यत्र तत्र होलान्। सबैले लुकीछुपी प्रेम गरिरहेका होलान् अनि रमाइरहेका होलान्। धेरैले शरीरको प्यास मेट्नलाई प्रेमी र प्रेमिका बनाइरहेका होलान् भने कतिले चाहिँ मैले जस्तै चोखो माया लाएर रमाइरहेका होलान्। थाहा छैन विवाहपछिको प्रेमलाई मान्छेहरूले गलत सोच्छन् या नाजायज, तर म खुसी थिएँ अनि यो नै मेरो लागि ठुलो कुरा थियो। म जति खुलेर मेरो कालुसँग प्रेमको सागरमा डुब्ने गर्थेँ त्यति त मैले मेरो श्रीमानसँग पनि खुलेर बोल्न सकेकी थिइनँ। त्यसै पनि यत्तिका सालपछि बच्चा भइसकेपछि श्रीमानले खासै वास्ता गर्नुहुन्थेन। उहाँलाई मबाट सबै पुगिसकेको थियो, या त भनौँ मन भरिसकेको थियो। उहाँले मलाई शङ्का गर्ने ठाउँ पनि थिएन। उहाँ आफ्नै तालमा बस्नुहुन्थ्यो र रमाउनुहुन्थ्यो अनि म आफ्नै तालमा, तर माया थियो अनि दुवैजनाको घर र सन्तानप्रति जिम्मेवारी। मेरो प्रेम उहाँप्रति अब एउटा समाजले दिएको सिन्दुरको एक धर्कोमा मात्र सीमित थियो, तर मनको प्रेम यो उमेरमा आएर मेरो कालुसँग मात्र बसेको थियो। यो ढल्किँदै गइरहेको उमेरमा मैले प्रेमको सही अर्थ बुझेकी थिएँ। मनमा मरिसकेको प्रेमको बिरुवा उहाँले मलजल गरेर उमार्नु भएको थियो। घरमा म बुहारीको कर्तव्य निभाइरहेकी थिएँ। मेरो श्रीमान कताको कोसँग रमाइरहनु भएको छ या के गर्दै हुनुहुन्छ मलाई केही थाहा थिएन। हामी बीच घरको कुरा बाहेक केही अरू कुरा हुन छाडिसकेको थियो। त्यसैले जो जहाँ जे गरे पनि कसैले कसैको मतलब गर्न छाडिसकेका थियौँ। अनि म कालुसँगको प्रेममा आफूलाई रङ्गाउँदै थिएँ। सायद यो जुनीमा म उहाँको लागि रुक्मणी बन्न नसके पनि राधा चाहिँ पक्का बनिसकेकी थिएँ। हुन त खुसी दिनेसँग त कहाँ प्रेम हुन्छ र, साँचो प्रेम त अक्सर मन दुखाउनेहरूसँग हुन्छ भने चाहिँ कहिलेकाहीँ उहाँको सानो सानो कुराले मन दुख्ने गर्थ्यो। औधी माया गरेपछि सानो सानो कुराले पनि धेरै फरक पर्दो रहेछ। म धेरै मात्रामा उहाँबाट हरेक समय चाहन्थे जुन उहाँ पुरा गर्न सक्नुहुन्थेन। सायद केही समय उहाँ आफ्नो श्रीमतीसँग पनि बिताउनुहुन्थ्यो होला। त्यति बेला एक्लो महसुस हुने गर्थ्यो। त्यो बेला मेरो पीडा बुझ्ने कालु कतै हराए जस्तो लाग्ने गर्थ्यो अनि आफैलाई पीडा दिएर रुने गर्थे, पागल प्रेमिका झैँ। सायद भाग्यमा नै खुसी नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले नै मन दुखाइदिन्छ। मन दुखेर गाडीसँग ठोकिएको साइकल जस्तै छरपष्ट भइदिन्छ। फेरि टुक्रा टुक्रा बटुलेर जोड्छु अनि यस्तै रहेछ भनी आफैमा मुस्कुराउँछु। म औँसीको त्यो रातमा ज्योतिको सहारा खोज्ने म मूर्ख मायाले भरिएको मनमा अगाप्य प्रेम खोज्नु मेरो गल्ती भयो कालु। कहिलेकाहीँ कालुसँगको भविष्य सम्झेर यो मन डराउने गर्थ्यो, के होला हामी दुईको अवस्था भोलिका दिन गएर। आजको दिनसम्म न म उहाँ बिना अनि न त उहाँ म बिना नै बाँच्ने अवस्थामा हुनुहुन्छ। हाम्रो उमेरमा धेरै फरक रहे तापनि माया हामी दुवैको बराबरी थियो। घरायसी जिम्मेवारी हामी दुवैको काँधमा थियो। त्यो बाहेक हाम्रो प्रेम बेग्लै जिम्मेवारी बोकिरहेको थियो। कोही भएर पनि नभए जस्तो, माया लाएर पनि नलाए जस्तो अनि पीडा मनमा भए पनि हाँसे जस्तो गर्न निकै कठिन हुन्थ्यो मलाई। न म सबैलाई मेरो प्रेमको बारेमा सुनाउन सक्थेँ, न त कालुलाई सम्झेर सबै सामु खुसीले मुस्कुराउन नै सक्थेँ। सक्थेँ त केवल मनभित्र नै रमाएर बस्न। अरूले झैँ सबैको सामु देखाउँदै माया गर्न नमिल्ने थियो मेरो, तर मलाई रहर लाग्ने गर्थ्यो जुन सायद यो जुनीमा पुरा हुन असम्भव थियो। यही कुराहरू म कालुसँग भनेर दुखी हुने गर्थेँ। हामी दुवैजना समाजले बाँधिएको परिधिमा थियौँ, तर प्रेमले त्यो परिधि तोडेको थियो। प्रेम गाडा बसे पनि हामी भागेर जान सक्दैनथ्यौँ, नत्र त समाजले थाहा पाएको दिन हाम्रो प्रेमको बदनाम गर्नेछन्। यस्तै कुराहरू उहाँ साथमा हुँदा म भनेर बिलाउन गर्ने गर्थेँ अनि उहाँले मलाई सान्त्वना दिन अँगालेर चुप गराउने प्रयास गर्नुहुन्थ्यो। म जस्तै उहाँ पनि त लाचार हुनुहुन्थ्यो। हामी दुवैजना यी कुराहरूमा असफल थियौँ। प्रेम बसे पनि निभाउन एकदमै गाह्रो हुने रहेछ। त्यसैमाथि विवाहपछिको प्रेम त कसैले थाहा पाउला कि भनेर अनेक सोच समझ बोकेर भेट्न जानुपर्ने रहेछ। कोही चिनेकोले देखिहाल्यो भने सबै सकिजाने थियो। हामी सबै कुराहरूमा एकदमै सतर्क थियौँ। त्यसैमाथि फलानुले फलानुको श्रीमतीलाई अर्कैसँग रङ्गे हात भेट्यो रे भन्दै समाचार आउने गर्थ्यो, जुन समाचारहरू सुनेर मन तर्सिने गर्थ्यो। खै किन हो अर्काको प्रेमलाई यो पत्रकारहरूले किन देखि सहँदैनन्? सहमतिमा नै गए पनि खोजेर बदनाम गर्छन्। मलाई यस्ता पत्रकार पटक्कै मन पर्दैनथ्यो। घरको मान्छेले प्रेमको आभास दिलाउँदैन, वास्ता गर्दैन भने मान्छे प्रेमको भोगीमा अरूसँग हराउनु कुनै नौलो होइन नि। बच्चा पाएपछि घरको श्रीमान वा श्रीमतीले प्राय आफ्नो मान्छेको वास्ता गर्नै छाड्छन्। पुरानो हुँदै गएपछि माया पनि सेलाउँदै जान्छ भने चाहिँ उनीहरूको प्रेम सेलाउँदै गइरहेको हुन्छ।
अनि यस्तो बेला जब उनीहरू कोही अर्कोसँग प्रेममा पर्छन् तब उनीहरूको प्रेम जाग्छ अनि पत्रकारको शरणमा गुहार माग्न जान्छन्, सम्हाल्न सक्दैनन् अनि नाटक नै ठुलो हुने। यस्ता भित्री कुराहरू ती पत्रकारहरूलाई थाहा हुन्न। उनीहरूलाई त आफ्नो टिआरपी बढाउन पाए पुग्यो, उनीहरूलाई त बस त्यो समाचार बनाएर फैलाउन पाए पुग्यो। कसैको घर उजाडेर कमाएको पैसाले कति दिन खान पुग्ला र? उनीहरूको श्रीमती वा श्रीमान पनि त लुकी छिपी यस्तै कार्यमा होलान्। नदेखिएसम्म मात्र हो सबैजना इज्जतदार। देखिएको दिन कतिपयले मिडियामा थाहासम्म दिँदैनन्, किनकि उनीहरूलाई थाहा छ एकचोटि बदनाम भएपछि सारा संसारले देख्छन् र तमासा बनाउँछन् भनेर। गरिब अनि मिडल क्लासका मान्छेको मात्र हो समाचारमा चर्तीकला देख्न पाइने। धनी घरका मान्छेले त पत्रकारको मुख नै बन्द गरिदिन्छन् पैसाको बिटोले। सब पैसाको खेल हो। हुन त म अनपढ थिएँ, मलाई फेसबुक चलाउन आउँदैन थियो। उहाँसँग जे जति कुरा हुन्थ्यो ती सबै कि फोनमा कि त भोइस मेसेजमा, नत्र उही काम गर्ने ठाउँमा। म अनपढ अनि उहाँ धेरै पढेको भए पनि हामी बीच प्रेम बसेको थियो। हुन त प्रेमले स्नातक खोज्दैन। म धेरै रिसाउने प्रवृत्तिको थिएँ, तर रिसाउन तब मजा आउँछ जब फकाउने मान्छे आफ्नो साथमा हुन्छ। मेरो कालु हरेक समय मेरो साथमा हुनुहुन्थेन। बेला बेला म त कुहिरोमा हराएको काग जस्तै हुन्थेँ। मन भारी हुन्थ्यो उहाँको यादले थामी नसक्नु बोझ बनाए जस्तो। एकैछिनमा उज्यालो अनि एकैछिनमा आँधी हुरी झैँ हुने मेरो जिन्दगीलाई पनि के नाम दिउँ खै। अभागीको त हाँस्दा पनि आँसु खस्दो रहेछ भनेको चाहिँ म घरमा हुँदा पल पल उहाँलाई सम्झेर आँखाबाट आँसु खसाउँदै बस्थेँ। काममा पनि धेरै रोएर टाउको दुखेको बहाना बनाउँथेँ, तर दुखेको कारण त मलाई मात्र थाहा हुन्थ्यो। मलाई कालुले रक्सी खाएको फिटिकै मन पर्दैनथ्यो। सायद उहाँलाई पनि हाम्रो सम्बन्ध भविष्यमा के होला भन्ने चिन्ता थियो, तर मलाई थाहा थियो रक्सी पिएको बेला माया बेहिसाब लाग्छ, किनकि बेहोसीमा पनि मेरो काली कति माया लाग्छ भन्दै बोलेको मायालु शब्दहरू साँच्चै मिठास लाग्छ। साँच्चै सम्बन्धका ढोकाहरू बन्द भए जस्तो, जिन्दगी जिउने अरू आधार नै सकिए जस्तो, चारैतिरको उज्यालो प्रकाश पनि मलाई नै गिज्याइरहेको जस्तो, शब्दहरूले पूर्ण विराम लिए जस्तै अब कहिले नबोल्ने भनेर झगडा पर्थ्यो। झगडा फेरि सानो सानो कुरामा हुने गर्थ्यो। म फेरि त्यसै बिना कारण पनि उहाँसँग रिसाउने गर्थेँ, यही सोचेर कि उहाँले फकाउनुहुन्छ। अनि मैले सोचे जस्तै सदा झैँ उहाँ फेरि मलाई ओइ काली केही खाउ न भनेर मलाई फकाइहाल्नुहुन्थ्यो। अनि म भन्ने गर्थेँ, हजुरलाई थाहा छ नि होइन, म रिसाएपछि केही खान्न भनेर, के दिन के रात हर समय रुन्छु भनेर, आफ्नो टाउकोमा आफैले धक्कामुक्की गर्छु भनेर। अनि उहाँ मेरो छेउमा आएर कान समाउँदै भन्ने गर्नुहुन्थ्यो, कान समाते मेरी काली, अब रिस उठाउँदिन। अनि म उहाँको माया लाग्दो मुहार र त्यो अवस्था देखेर मुस्कुराउँथेँ अनि रिस मर्ने गर्थ्यो। उहाँसँग भेट्न नपाउँदा र बोल्न नपाउँदा पागल झैँ हुन्छु। मलाई आँसु पिएर जिउन निकै गाह्रो हुन्थ्यो। म निदाउनसम्म सक्दिनथेँ। खै कसलाई सुनाऊ अनि कहाँ जाउँ, मलाई यहाँ दुख्छ भनेर कसलाई भनौँ, जब मलाई माया गर्छु भन्नेले नै नबुझेपछि। उहाँलाई सबै थाहा थियो मेरो बेचैनीको हालत, तर उहाँ विवश हुनुहुन्थ्यो। आफ्नो घरको जिम्मेवारी सम्हाल्दै गर्दा यता मेरो पनि त उहाँलाई चिन्ता हुने गर्थ्यो। खै कस्तो प्रेम बस्यो मेरो यो उमेरमा आएर। सिन्दुरले जुराइदिएको प्रेम साथमा छ तर वास्ता गर्दैन, अनि जसलाई म प्रेम गर्छु यो समाजले हाम्रो सम्बन्धलाई पचाउन सक्दैन। आफ्नै मन बुझाउनलाई बेला बेला कालुको अभावमा श्रीमानसँग मायाको आश गर्थे, तर उहाँ भन्नुहुन्थ्यो, होइन के गर्छ उमेरमा, वैँस पनि कति चढेको तिमीलाई, छोराछोरी ठुला भइसके, अब त लाज लाग्नुपर्ने। यस्तै कुरा भनेर उहाँ मबाट पन्छिने गर्नुहुन्थ्यो। म चाहेर पनि यो सबै सुनेर उहाँको नजिक बसेर मायाको आश गर्न सक्दिनथेँ। त्यसैले पनि होला बिहेपछिको मेरो जिन्दगी बिस्तारै घरकै जिम्मेवारी सम्हाल्दै बित्दै थियो भने हामी बीचको प्रेम मर्दै जाँदै थियो। उराठ लाग्दो जिन्दगी भएर नै मैले काम गर्ने सोचेर रेस्टुरेन्टमा काम गर्न थालेकी थिएँ, ताकि म आफूलाई केही मात्रामा भए पनि फ्रेस गर्न सकौँ। यही काम गर्दा गर्दै माया प्रेम बस्छ होला भनेर मैले सोचेकी नै थिइनँ। यो त आफै बस्यो अनि मैले नकार्न सकिनँ। म प्रेममा पर्दैछु है भन्ने कुरा थाहा नभएको पनि होइन। बिहेपछिको प्रेम त्यो पनि अपरिचित मान्छेसँग गर्नु भनेको सबै गलत हो भन्ने पनि थाहा थियो, तर मैले घरमा भएको श्रीमानको व्यवहार पनि त सोचेँ त्यो बेला। म उहाँको नजिक सर्दा र बस्दा मात्र पनि धेरै छाडा हुने होइन भन्दै कराएपछि मैले आफ्नो मनभित्रको प्यास र माया मार्नु नै थियो। मैले कहिलेसम्म दबाएर बस्न सक्थेँ होला र मनभित्रको प्रेमको हुरीलाई। त्यसैले पनि मैले केही नसोची माया लाएकी थिएँ। श्रीमानले एउटी नारीको भावना बुझ्न सक्दैन भने हामीले हाम्रो भावना सधैँभरि दबाउन पनि त सक्दैनौँ नि। सबै सोचेर नै जे होला होला भनेर मैले पनि अपरिचित मेरो कालुलाई परिचित हुने मौका दिएँ।
उसले मेरो जिन्दगीमा प्रेमको बहार लिएर आएको थियो अनि म खुसी थिएँ। उरास लाग्दो जिन्दगीमा खुसीको बहार छाएको थियो। मैले मेरो खुसी पाएकी थिएँ। तर कालुसँग यति धेरै प्रेममा लगाव हुन थाल्यो कि उहाँ बिना पल पल बाँच्न कठिन हुँदै जान थालेको थियो। मनका बोझहरू हल्का हुने गरी रुन्थे अनि रोएपछि बेलुन जस्तै फुलेका आँखाहरू लिएर फेरि उसैलाई मायाको भावहरू व्यक्त गर्थे। मलाई याद आउँछ त्यो अङ्गालोको, मलाई याद आउँछ त्यो चुम्बनको अनि मलाई धेरै याद आउँछ त्यो कसमको, जब भन्ने गर्नुहुन्थ्यो, तिम्रो एक झलकको लागि म कहाँ कहाँदेखि आउँछु, तिम्रो एक न्यानो अङ्गालोको लागि म तडपिन्छु। मलाई हेरेर हाँसन काली, तिम्रो मुस्कानले मलाई दिन काट्न सजिलो हुन्छ। तर जब उहाँ रिसाएर बोल्नुहुन्न नि, मलाई यी शब्दहरूले भित्रभित्र नै बाणको तीरले झैँ चहल पहल गर्न नसक्ने गरी घायल बनाउँथ्यो। बिना बैशाखी मलाई अचेत बनाउँथ्यो। खै मलम खै पट्टी। उहाँ रिसाएको बेला मलाई सम्झेर अनि नजिक आएर अङ्गाले हुने झैँ भान हुने गर्थ्यो। मेरो ओठमा चुमेर सरी काली, अब रिसाउँदिन भन्दै फकाए पनि हुने झैँ लागेर आउने गर्थ्यो। बाध्यता अनि परिस्थितिले अर्कै नाम दिए नि, मेरो आफ्नो लाग्ने मेरो कालु अरूकै भए पनि अरूसँग भएको सुन्न अनि हेर्न सक्दिनथेँ। यही कुरालाई लिएर हाम्रो झगडा हुने गर्थ्यो। हामी नारीहरू कसैलाई माया गर्न थालेपछि उसले केवल हामीलाई मात्र समय दियोस् र माया गरोस् झैँ लाग्ने। अरूसँग बोलेको र हेरेको सुन्दा र देख्दा रिस उठ्ने र जलन हुने। मलाई यस्तै यस्तै हुने गर्थ्यो। म आजसम्म कसैको मायाले नमातिएको अनि कसैले प्रेमको बहार नै बोकेर आउँदा पनि नआतिएको, तर उहाँको प्रेमले मलाई पागल बनाएको थियो। हाम्रो प्रेम सिनेमाको चलचित्र झैँ भएको थियो। उहाँ मभन्दा धेरै पाएको अनि बुझ्ने। म सानी भर्खरै कसैले धेरै माया गरोस् भन्ने उमेरकी नारी थिएँ, त्यसैले म उहाँको साथको धेरै अपेक्षा गर्थेँ। तर चाहन सकिएपछि बहाना बनाउनेले कहिले बुझ्दैन शब्दभित्रको भाव र आँसुभित्रको पीडा। लाग्थ्यो कति उमेर फरक भएर हो कि, कहिलेकाहीँ त मुटु फुटेर बाहिर निस्केला झैँ हुन्थ्यो। धेरै कुरा मिल्दैनथ्यो। उहाँ सम्झाउनुहुन्थ्यो अनि म सम्झिन चाहन्नथेँ। एकअर्कासँग रिसाएर बसेपछि कतै उहाँले म्यासेज गर्नुभयो कि आयो कि भन्दै मन आँखा उतै खिचिन्थ्यो। समयलाई दोष दिउँ या परिस्थितिलाई वा भाग्यलाई दोष दिउँ या कर्मलाई, जिन्दगी सोचे भन्दा निकै फरक अनि भोगे भन्दा टाढा कल्पनाको सहरमा कहिले भिड त कहिले एक्लै पाएँ। मान्छे हो, रिस, डाह, जलन यो खालि दिमागमा थामी नसक्ने गरी तछाड मछाड गरेर रिसको पहराले यो मनलाई थिचिदिन्थ्यो। साह्रै गाह्रो हुन्थ्यो त्यो पल, मरेको शरीर र जिउँदो शरीरबीच तालमेल मिलाएर बाँच्न। जब सुरु सुरुमा मेरो अबुझपनलाई माया सम्झेर सम्झाउने त्यो मन पछि पछि अमिलो महसुस हुने गर्थ्यो अनि उहाँले गरेको खयाल शङ्का बन्न थाल्यो। गरेको माया बोझ, सानो कुरामा ठुलो झगडा अनि सम्बन्धमा बिना तालमेल। धेरै पछि मात्र उहाँले मसँग माफी माग्नुहुन्थ्यो। तर म नै मरिसकेपछि त्यो शरीरको के नै अर्थ रह्यो र? हजुर आफै भन्नु न, मरेको लासलाई बहुमूल्य कात्रो ओढाउँदैमा फेरि त्यो के जिउँदो हुन्छ र? सम्बन्धको कदर त दुवैले गर्नुपर्ने होइन र? जिम्मेवारी दुवैको उति नै हुन्न र? दुवै मिली निर्माण गरेको सम्बन्धलाई दुवैले सिँगार्नु पर्ने होइन र? यदि सम्बन्धमा कुनै स्वार्थ छैन भने जति समय बित्दै जान्छ उति खास हुनुपर्ने होइन र? हुन त जो कहिले आफ्नो हुँदैन भनेर थाहा हुँदा हुँदै पनि उसैलाई चाहिरहनु त्यो हो वास्तविक प्रेम। अनि म उहाँलाई साँचो माया गर्थेँ, सायद पागल प्रेमिका भन्दा धेरै अनि उहाँकी श्रीमतीले भन्दा ज्यादा। यो पागल प्रेमिकाको प्रेम कहिले विस्फोट हुने हो थाहा छैन। थाहा छैन समयले अनि उहाँले कहिलेसम्म साथ दिनुहुन्छ। हाम्रो सम्बन्धको सुरुवातीको यो एक वसन्तमा माया, झगडा, हाँसो, रोदन गरेर हामी बीच राम्रै चलिरहेको थियो। उहाँसँग नजानिदो पाराले मायामा परेको पनि एक साल बितिसकेछ। यो एक सालमा हामीले कैयौँ तरिकाले खुलेर रमायौँ। हाम्रो प्रेमको चर्चा कसैले थाहासम्म पाएनन्। खाएको बाचा कसम अहिलेसम्म दुवैले निभाएका छौँ। हामी झगडा गरे पनि एउटा आगो अनि एउटा पानी भएर बाँचिरहेका छौँ। तर कहिलेकाहीँ म रिसाउँदा वा म नबोल्दा मेरो कालुले रक्सी अनि चुरोट खाने गर्नुहुन्थ्यो, जुन कुरा मलाई मन पर्दैनथ्यो। यही कुरामा पनि हामी बीच धेरै झगडा हुने गर्थ्यो। डर लाग्थ्यो कि भविष्यमा कतै मेरो वियोगमा यस्तै नसामा परेर उहाँले आफ्नो प्राण त्याग्नुभयो भने, अनि म यस्तै कुरा सोचेर रुने गर्थेँ। उहाँको अङ्गालोमा शिर राखेर रुन्थेँ। उहाँ अहिले त साथमा हुनुहुन्छ, त्यसैले प्रेमको संसार फुलिरहेको छ। तर कुनै दिन उहाँ नै संसारमा हुनु भएन भने म त पल पल तडपिएर नै मर्छु होला। खै के नाम दिउँ म यो हाम्रो प्रेमलाई, तर स्वार्थ यति पनि थिएन।
उहाँको हरेक सानो वचनले पनि मन छेड्ने गर्थ्यो। न केही पाउने आश न केही चाहना, बस सधैँ रिसपछि पनि माया लिएर आउनु है कालु। हजुर जति वृद्ध अवस्थामा पुगे पनि म त्यही सुरुवातकै मायाका गुच्छाहरूले स्वागत गरिरहनेछु। यसरी नै जिन्दगीको अन्तिम पलसम्म बिताउने मेरो चाहना के पुरा होला त? एक कान दुई कान गर्दै राजाको कानसम्म पुग्छ भने चाहिँ मेरो प्रेमको हल्ला पनि त फैलिएला कुनै दिन। अनि के होला त्यो पल? म हाम्रो प्रेमको यो समाजमा बदनाम भएको कसरी हेर्न सक्थेँ होला र? मर्नु न बाँच्नु अवस्था हुन्छ होला त्यो दिन। उमेर ढल्किँदै गएपछि र घरको जिम्मेवारी बढ्दै गएपछि भेट्न पनि मुस्किल हुन्छ होला। अनि बिस्तारै यो सम्बन्धको भेटघाट पातलिँदै जान्छन् होला। त्यसपछि त केवल यादको सहाराले मात्र जिउनुपर्छ होला। तर जहाँ रहे पनि, हामी वृद्ध अवस्थामा रहे पनि उहाँप्रतिको दायित्व सधैँ पुरा गर्ने चाह छ। तर डर लाग्छ कालु कतै यो सम्बन्धलाई स्वार्थको नाम दिएर बाध्यताको छुराले नरेटिदिनु है। परिस्थितिको घुम्तीमा बिछोडको पलले अपाङ्ग बनाए पनि हजुरको प्रेमको वैशाखी मेरो निराशाको आडमा सधैँ रहिरहोस्। चाउरिएको छाला र कुप्रिएको शरीरलाई यो प्रेमको अत्तरले सधैँ सेवा गरिरहनेछु। त्यसको लागि सधैँ साथमा रहन नसके पनि यादमा ताजा बनाइरहनेछु। हामी बाध्यतावश अलग भए पनि यति चाहिँ अनुरोध गर्छु कालु कि हजुरको माया म प्रति कहिले पनि नसेलाओस् अनि नओइलाओस्। त्यो हजुरको मनमा सधैँ यो कालीलाई राख्नु है। मेरो सफलतामा अनि मेरो हारमा सधैँ मेरो मनमा हुनु। कालुसँग यी कुराहरू माग्न चाहन्छु। डर लाग्छ उहाँसँग कतै भुलिदिने हो कि भनेर। बिहानीको सूर्यको आगमनसँगै मेरो यादमा बिहानीको पहिलो सोच अनि रातको अन्तिम अवस्थामा सधैँ उहाँ मात्र देख्ने गर्थे अनि मनन गर्ने गर्थे। कालुसँगको यादहरू मेरो लागि बुढेसकालको लागि जिउने सहारा बन्नेछन्। कहिलेकाहीँ बहकिएको मनले बैमानीतर्फ तानेर मनमा शङ्का भरिदिँदा म उहाँको प्रेम सम्झेर आफूलाई सम्हाल्ने गर्थेँ। मेरो हरेक अवस्था सुरुवातदेखि नै उहाँलाई थाहा थियो। म कुन अवस्थामा छु भन्ने कुरा उहाँलाई भनेकी थिएँ। म प्रतिको यो प्रेमको सौगात साँचेर राख्नु है कालु। मैले मेरो कालुलाई राम्रो लागेर प्रेम गरेकी होइन, प्रेम गरेर राम्रो लागेको मान्छे हुनुहुन्थ्यो उहाँ। कहिलेकाहीँ काममा आउँदा उहाँको मुहार मलिन हुने गर्थ्यो। सायद मेरो जस्तै उहाँको पनि पारिवारिक अवस्थामा प्रेमको कमी थियो। कतिपय कुराहरू उहाँले मलाई भन्नुहुन्थेन, तर म महसुस गर्न सक्थेँ। तर उहाँलाई के थाहा कि उहाँको मन बेचैनीले भरिँदा मेरो पनि कहाँ खुसी हुन्थ्यो होला र। त्यो उदासिएको दिन उहाँ मसँग खासै बोल्नुहुन्थेन अनि त्यो दिन मेरो मन बेचैन भएर बितेर जाने गर्थ्यो। अनि रातको हरेक प्रहरमा हरेक पटक मोबाइलमा उहाँको फोटो निकालेर आफ्नो छातीमा राखेर निदाउने प्रयास गर्थेँ। म चाहेर पनि उहाँलाई पाउन त सक्दिनथेँ, तर गुमाउने हिम्मत पनि थिएन ममा। उहाँलाई कुनै दिन गुमाउँछु कि भन्ने रोगले मलाई कता कता जलनको मसनघाटमा छटपटिएको रापले जोसिदिँदा मन यत्तिकै विचलित हुन पुग्थ्यो। हुन त सपनाको संसार र वास्तविकताको संसारमा धेरै फरक हुन्छ। कहिलेकाहीँ यति धेरै मन दुख्थ्यो कि यस्तो लाग्थ्यो हारेको जिन्दगी बोकेर जिउनुभन्दा संसारबाटै बिदा लिउँ। एकातिर श्रीमान छ तर नामको मात्र, माया नगरेको होइन, श्रीमानले पनि माया गर्नुहुन्छ, तर घरायसी व्यवहारिक रूपमा मात्र। जुन सुखभोग एउटी नारीलाई उहाँले गर्नुपर्ने हो त्यो अब उहाँबाट मैले आश नगर्नु मात्र थियो। शरीरको सुखभोग र श्रीमतीलाई गर्नुपर्ने माया उहाँले जिम्मेवारी निभाउँदा निभाउँदै बिर्सिसक्नु भएको थियो। म अब केवल उहाँको लागि समाजले बाँधिदिएको बन्धनको नामको श्रीमती मात्र थिएँ। सन्तान हुर्किसकेका थिए। एउटै बेडमा सँगै सुते पनि उहाँ अर्कोतिर फर्केर अनि म अर्कोतिर फर्किएर सुत्ने गर्थेँ। यस्तो अवस्थामा म घरायसी कामबाट मुक्ति पाउन चाहेर काम गर्न थालेकी थिएँ, तर कामसँगै मैले जिउने आधार अनि माया प्रेम सबै पाएकी थिएँ। प्रेम पनि बडो अचम्मको हुन्छ, जोसँग साथ हुँदैन पछिसम्म भन्ने थाहा हुन्छ तर पनि बसिदिन्छ। साँच्चै प्रेम अप्ठ्यारो भिरमा फुलेको लालीगुराँस जस्तै हुने रहेछ। हाम्रो सम्बन्ध हामी जसोतसो जोगाउने प्रयासमा थियौँ, तर भोलि कसैको हातमा थिएन। यो परिस्थितिले जन्माउने एक नाजुक अवस्था हुन आउला, तर मैले भोलिको चिन्ता लिएर उहाँप्रतिको आश मार्न पनि त सक्दिनथेँ। उहाँलाई मेरो तर्फबाट भरपुर माया अनि प्रेम थियो। यति साँचो र गहिरो माया थियो कि मैले आजसम्म श्रीमानलाई पनि गर्न सकेकी थिएन। हुन त श्रीमानले मायाको खासै गहिराईमा डुबेर आवाज दिलाउन सक्नु भएन पनि। प्रेमको वास्तविक परिचय मैले मेरो कालुबाट पाएकी थिएँ अनि यो प्रेम जुन उहाँले मेरो मनभित्र बीजारोपण गर्नुभएको छ त्यसलाई हुर्काउने जिम्मा मेरो थियो। हिजोका सबै कोसिस अनि सम्भावना मरे पनि यो शरीर बाँचुन्जेल आश राख्नेछु।
जिन्दगीको हजारौं मोडमा कहिले मिलन कहिले बिछोडको हुरीले मलाई पछारे तापनि म अभाव अनि पीडामा जिउन परे पनि म पिञ्जरामा बस्नुलाई फरक पर्दैन, तर उहाँलाई मुक्त देख्न मन छ। मलाई उहाँ खुसी भएको हेर्न मन छ। म रिसाउँदा पनि उहाँ रक्सी पिएर आफ्नो हालत खराब गर्ने बानी देखेर डर लाग्थ्यो, कतै भोलिका दिन हामी बाध्यतावश छुट्टिनु पर्यो भने के होला मेरो कालुको हालत भनेर। म रोएर जिउन सक्थेँ होला, तर उहाँको आँखामा कदापि आँसु देख्न सक्दिनथेँ। माया दिन प्रतिदिन गहिरो बस्दै जाँदै थियो। हुन त उहाँ मेरो होइन थाहा छ, तैपनि मेरो मन उहाँलाई नसम्झिरहन सक्दैनथ्यो। यो मनभरि केवल उहाँको प्रेमले भरिएको थियो। हो, म घमण्ड गर्छु उहाँको प्रेमप्रति। हो, म रिस गर्छु मैले गरेको मायाप्रति। हो, म जलन गर्छु मेरो आफ्नो मान्छे बहकिन्छ कि भन्ने डरप्रति। हो, म सधैँ रुन्छु उहाँको त्यागप्रति, किनकि म उहाँको राधा भइसकेकी थिएँ। साथ अधुरो होला यो जुनीमा, तर प्रेम अमर रहनेछ। कसम उहाँको माया अति नै लाग्छ। अति मेरा यी मनका भित्री जिन्दगीको पानाहरूमा सबै उहाँको नामले भरिदिएकी छु। यति धेरै माया गर्ने म चाहेर पनि भोलि गएर स्वार्थी हुन सक्दिनथेँ। नाता र समाजले म उहाँकी नभए पनि प्रेमले म उहाँकी सबै थोक भएकी छु। संसारले मलाई जेसुकै सोचे पनि, मलाई गलत ठानेर औँला उठाए पनि म उहाँलाई गर्ने प्रेममा कति पनि कमी हुन दिन सक्दिनथेँ। भोलिका दिन उहाँ र मेरो सम्बन्धको बारेमा यो समाजले थाहा पाए पनि म लड्न सक्ने भएकी थिएँ। हाम्रो प्रेमको लागि आफ्नै शरीर बलिदिनु परे पनि म दिन तयार थिएँ। मैले प्रेम डुबेर गरेकी थिएँ निश्चल मनले सधैँको लागि। तर कुनै दिन म यो सहरबाट बिरानो भएको दिन प्रेमले भरिएको उहाँको मन खाली लाग्नेछ। म नरहेको दिन उहाँले पनि यो संसार छोड्नुहुनेछ, किनकि अब हामी एक मनको भइसकेका थियौँ। शरीर अलग गरे तापनि हाम्रो मन कसैले छुट्याएर दुई बनाउन सक्दैनथ्यो। हाम्रो जस्तो प्रेम सायद अविवाहित केटा र केटीले पनि गर्न सक्दैनथ्यो होला। म उहाँबाट अलग हुनु भनेको इज्जत अनि सम्मानले भरिएको उहाँको घर पनि अस्तव्यस्त हुनु जस्तै थियो। सायद यो जुनीमा हामी एक अर्काको माया सम्झेर एक अर्काको पर्खाइमा चाउरिएको छाला अनि दाँत झरेर खोपिल्टो परेको गाला बोकी कुरिरहेका हुन्छौँ होला एक झलकको लागि। दुःखको पहाड पनि मैले शिरबन्दी सम्झिएर पहिरे जस्तो मेरो हाँसो अनि खुसीले सारा पीडा भुलाउने उहाँको मायालाई सधैँ म निखारिरहनेछु। हाम्रो प्रेम बदनाम हुनु अघि नै अमर हुनेछ। केही प्रेम शरीरसँगै पाउन नसके पनि त्यो प्रेम जिउने आधार चाहिँ मनमा बढ्ने रहेछ। म बाँचेकी थिएँ त अब सिर्फ मेरो कालुको प्रेममा अनि उहाँ केवल मेरो प्रेममा। सायद यो माया भन्ने चिज यस्तै हुँदो रहेछ। मेरो कालु, मलाई त्यो हजुरको बन्द मुटुको अन्ध्यारो कोठामा खुसीको दियोको प्रकाशले सधैँ साथ दिएर राख्नुहोस् न है। हजुर जस्तो होस् मलाई हजुर मनपर्छ। मलाई उमेर होइन, शारीरिक बनावटले केही प्रभाव पार्ने छैन, किनकि मलाई हजुरभित्रको हजुरसँग प्रेम छ। मलाई कल्पनाको सहरमा हजुरको अटुट साथसहित मायाका मिठा मिठा बात मार्दै त्यो अङ्गालोमा कस्तै मनको झङ्गार तर्नु छ कालु। यस्तै यस्तै कुरा म कालुसँग गर्ने गर्थेँ। कहिलेकाहीँ सताउनको लागि उहाँलाई छोडेर जान्छु भन्दा मात्र पनि बेचैनीले छटपटिने गर्थ्यो उहाँको मन। अनि म उहाँको उदासिएको मुहारलाई चुम्बन गर्दै, चिन्ता नगर्नुहोस् न, म छु नि हजुरको साथमा सधैँको लागि, मैले त मजाक पो गरे त भनेर भन्ने गर्थेँ। मलाई अबका दिनहरूमा कुनै सुख भोग चाहिएको थिएन, थियो त केवल मेरो कालुको पवित्र माया। कालुको मनलाई जितेर कुनै पनि प्रतिस्पर्धा बिना उहाँको मायाको मेडल पहिरिन मन छ। जिन्दगीमा सुख मात्रले पनि मानिसलाई खुसी दिन्छ भन्ने छैन रहेछ। कुनै कुनै पीडाहरूले पनि जिन्दगीमा जिउन सिकाउँदो रहेछ। हामी जति खुसी थियौँ उति आउने दिनहरू सम्झेर दुखी पनि थियौँ। दुखी यस कारणले थियौँ कि भोलिका दिन हामी एक हुने थिएनौँ, बस यादमा मात्र सीमित हुने थियो हाम्रो माया। थाहा थिएन कि हाम्रो मायाको अन्त्य कहाँ अनि कसरी हुन्छ भनेर, तर एक अर्कालाई त्यही दिन सम्झेर धेरै नै माया गरेका थियौँ। काश छातीभित्र दुख्ने घाउ आँखाले देख्ने भए आँसु किन खस्थ्यो र। उहाँको निस्वार्थ निश्चल माया सम्झेर कहिलेकाहीँ रिसाएको मेरो मुहार पनि अचानक रिससँग हारेर म उहाँको प्रेममा डुब्ने गर्थेँ। अनि आफैलाई सजाय दिन मन लाग्थ्यो कि म किन मेरो कालुसँग रिसाएको होला भनेर। तर मनभित्र एक किसिमको डर भने सधैँ रहने गर्थ्यो कि कतै यति धेरै माया गर्ने मान्छे मैले गुमाएँ भने। मलाई यस्तै डर उहाँलाई पनि थियो। मेरो रित्तो उराठ लाग्दो जिन्दगीलाई उहाँले मायाका प्यालाहरूले रङ्गिन बनाइदिनु भयो। केही कुराले खड्के जस्तो लाग्ने मेरो मनलाई विश्वासको डोरीले बाँध्नुभयो।
म अपूर्ण थिएँ, पुरा नभएको वाक्य थिएँ, तर उहाँको साथ पाएदेखि पुरा भएकी थिएँ। म फुल्न थालेकी थिएँ। भत्किएको सोचलाई संरचना दिनुभयो। सुँगा जस्तै पिञ्जरामा थुनिएको मेरो भारी मनलाई स्वतन्त्रता दिनुभयो। अब मेरो प्रेम रूपी विश्वासको सहरमा छानी छानी खुसी किन्न कसैले बन्देज लाउने छैन। कालुसँगको प्रेम मेरो इच्छा बिना कसैले छुटाउन सक्ने थिएन। मेरा इच्छा आकांक्षालाई कुनै बाध्यताको हतकडीले जकड्न सक्दैनथ्यो। मेरा मनोकांक्षालाई अभावको नाम दिनुपर्ने थिएन, किनकि अब म पूर्ण रूपले उहाँको मायाले भरिएकी थिएँ। मैले मेरो संसार उहाँमा देख्न थालेकी थिएँ। उहाँको हरेक प्रेमले म सजिएकी थिएँ। जति श्रृङ्गार गर्थे केवल उहाँको लागि गर्ने गर्थेँ। यो उमेरमा आएर पनि म सजिएर बनेर हिँड्न थालेकी थिएँ। म आफ्नै संसारमा रमाउन थालेकी थिएँ। मेरो श्रीमानलाई यी सबै कुराको कुनै वास्ता थिएन अनि मलाई पनि उहाँको परवाह थिएन। घरप्रतिको जिम्मेवारी मैले निभाइ नै रहेकी थिएँ। छोराछोरी हुर्किसकेका थिए, त्यसैले कसैको चिन्ता थिएन। मैले मेरो मनभित्र दबाएर राखेको खुसी र माया सबै मेरो कालुलाई दिएकी थिएँ। म आज जति खुसी थिएँ त्यो सबैको श्रेय मेरो कालुलाई जान्थ्यो। विगतमा जिउँदो लास जस्तो खोक्रो शरीरलाई न केही गर्ने जोस थियो न जाँगर। सबैको मन बुझाउने अनि खुसी राख्ने भेउमा आफ्नो खुसी बन्धक राखी नक्कली आँसु देखाउने गर्थे। अनि त्यो जति गाह्रो साँच्चै मुटुमाथि ढुङ्गा नै राखे जस्तो महसुस हुने थियो। कसैको भर नपरी यो जिन्दगीलाई अघि बढाए पो राम्रो हुने थियो कि जस्तो कुरा मनमा आएर नै मैले काम गर्न थालेकी थिएँ। तर डर सधैँ थियो कि थोरै खुसी अनि माया पाउने चक्करमा आँसुको मोल सुकाएर भित्री मनको अदालतमा बिना कसुर सजाय भोग्नु पर्दा अर्धचेत भएर जिउनु गाह्रो पो होला कि भनेर। किनकि उहाँ पूर्ण रूपले मेरो हुनु भएको थिएन। हामी बीच माया मात्र थियो। त्यो मायाले हामीलाई एक गराएको थियो, दुई शरीरलाई एक मनको बनाएको थियो। तर जतिसुकै मेरै हो भनेर उहाँमाथि दावा गरे पनि हामी बीच समाजले लगाइदिएको पर्खाल थियो, सिन्दुरको पर्खाल थियो। अनि त्यही सिन्दुरको पर्खालमा हाम्रो माया डगमगाइरहेको थियो। हुन त अर्कैको भागमा परेको मान्छेलाई जबरजस्ती मनमा लगेर सजाउँदैमा आफ्नो बनाउन कहाँ सकिन्छ होला र। तर उहाँलाई दोस्रो व्यक्तिसँग देख्दा अत्यासिलो भएको महसुस हुन्छ र जिउँदै कसैले आगो झोसे जस्तो कण कणमा जलन हुन्छ। आँसुको बर्सातले निभाउन खोज्छु, झन् मट्टीतेल थपे झैँ दनदनी दन्किन्छ मनभित्रका पीडाहरू। छटपटीले तडपिएको जस्तै भएको मेरो मन अनि मुटु झिकेर डस्टबिनमा फाले जस्तै गलेको शरीरलाई म सम्हाल्ने कोसिस खै कहिलेसम्म गर्नु होला। मेरो मन त्यति बेला नाच्न थाल्छ जब म उहाँको म्यासेज देख्छु अनि कल देख्छु। त्यो खुसीलाई दुई थोपा आँसुले स्वागत गर्छु। यति धेरै माया गर्न थालेकी थिएँ। मान्छेहरू आजको समयमा माया प्रेममा विश्वास गर्दैनन्। अझ भनौँ सानै उमेरमा आकर्षणको भरमा नजिकिएर शारीरिक प्यास मेटेपछि त्यसलाई प्रेमको उपनाम दिएर धोका पाएपछि प्रेमलाई गलत नजरले हेर्छन्। प्रेमको तारिफ उनीहरूको सामु गर्यो भने उल्टै अनेक सुनाएर यो माया प्रेम सबै बकवास हो भन्दै हिँड्छन्। हुन त यस्ता नाबालकहरूलाई प्रेमको अर्थ नै के थाहा हुन्छ होला र? शरीर सार्दैमा कहाँ प्रेम हुन्छ र? हुन त सबै मान्छे भाग्यमानी कहाँ हुन्छन् र मैले यस्तो साँचो माया पाउने? म उहाँ बिना बाँच्न नसक्ने अवस्थामा पुगिसकेकी थिएँ। कसरी कटाउँ हरेक दिनको त्यो कहाली लाग्दो रात? भगवानसँग सधैँ यही प्रार्थना गर्थे कि कुनै पल उहाँ टाढा हुनुभयो भने खुसी हुने शक्ति अनि सामर्थ्य दिनु, उहाँ बिना जिउने बनाइदिनु अनि कठोर हृदय दिनु भनेर। हामी एकअर्काको लागि यो जुनीमा नबने तापनि हामीमा न केही पाउने आश न गुमाउने डर थियो। तर प्रेम कसैसँग बसेपछि पाउने भन्दा ज्यादा गुमाउने डर हुने रहेछ। हुन त मैले जति नै पीडामा तडपिए पनि मैले उहाँलाई शारीरिक रूपले यो जुनीमा जिन्दगीको अन्तिम पलसम्म साथ पाउन सक्दिनथेँ। तर पनि प्रेमले डर निम्त्याउँदो रहेछ। जब जब रात पर्थ्यो तब तब यस्ता कुराहरूले मन विचलित बनाइदिन्थ्यो। कहिलेकाहीँ त सम्बन्धलाई स्वार्थको नमिठो नाम दिएर आँसुको खोली किनारमा छटपटिएको आगोले जोसेर दागबत्ती दिन मन लाग्छ। फेरि शान्त भएर सोच्ने गर्छु, हाम्रो सम्बन्धले समाज अनि परिवारलाई पनि त पूर्णता दिने छैन। हामीले हाम्रो माया पूर्ण रूपले पाउन सक्दैनथ्यौँ। थाहा छैन यो अधकल्चो प्रेम किन बस्छ, किन बस्छ त्यही मान्छेसँग जोसँग एक हुन सक्दैनौँ भने। प्रेम किन यति धेरै गहिरो अनि हामीले सोचे भन्दा धेरै फरक? किन प्रेम यति धेरै रहस्यमय? म बुझ्नै सक्दैनथेँ। जति जति प्रेमको गहिराइमा डुब्दै गयो उति उति मिठास बढ्दै जाने अनि झन झन जटिल बन्दै जाने। हामी आफ्नै सानो संसारमा आफूभित्र नै समाज बनाएर मायाको अटुट बन्धनमा थियौँ। समय बित्दै गएपछि कहिले उहाँ मेरो घर आउने अनि कहिलेकाहीँ म उहाँको घर जाने गर्न थालिसकेको थिएँ। हाम्रो सम्बन्ध अरूको सामु एउटा असल स्टाफ र मालिकको थियो। घरमा पनि त्यसरी नै चिनाएका थियौँ।
सायद त्यसैले होला उहाँको अनि मेरो परिवारमा राम्रो सम्बन्ध भएको थियो। छोटो पलमा नै कुनै सम्बन्धहरू किन यति मिठो यति प्यारो हुन्छ? वर्षौंदेखिको चिनजान अनि सबै आफन्तमा घनिष्ठता छ जस्तै। जब दिनले रातलाई अँगाल्छ मलाई मनमा चैन मिल्दैन। पिरोलिएका मनलाई अझै घिउ थपे चाहिँ मनमा अनेकौं प्रश्नले म पागल हुन्छु। एकातिर उहाँको परिवारसँग सम्बन्ध राम्रो थियो भने अर्कोतिर हाम्रो सम्बन्ध गाढा बन्दै थियो। म कुनै दिन जब रिसाएर उहाँसँग बोल्दिनथेँ तब तब उहाँ मलाई फकाउनलाई त्यो दिन अलग कोठामा सुत्न जानुहुन्थ्यो अनि मलाई कल गरेर भन्नुहुन्थ्यो, काली म छुट्टै रुममा छु हेर त। म रिसले बोल्दिनथेँ तर कालु मसँग नबोली निदाउन सक्नुहुन्न थियो। खै के नाम दिउँ हाम्रो यो सम्बन्धलाई? हामीबीच जति गाढा प्रेमले नजिक भएर बोल्ने गर्थ्यौँ उति यो समाजलाई हाम्रो प्रेम अपाच्य हुने थियो। तर हेरौँ कहिलेसम्म यसरी अन्धकारमा सबैलाई राख्न सक्थ्यौँ होला र। जहिले मेरो लागि भनेर अनेक बहाना बनाएर छुट्टै रात बिताउन उहाँलाई पनि गाह्रो नै थियो। परिवारमा शङ्का हुने डर पनि धेरै थियो। मेरो मन नदुखाउन उहाँ कहिले मातेर आउने अनि कहिले बिसन्चोको नाटक गर्दै अर्को कोठामा सुत्नु हुन्थ्यो एक्लै। म यही कुराले उहाँप्रति झन् मायामा खुसीले नाच्ने गर्थेँ। उहाँसँग जिन्दगी बिताउन आउने त्यो नारीको पनि माया लाग्थ्यो कि मेरो कारण कुनै अर्की नारीको घर उजाड हुँदैछ भनेर। तर म पनि त मनभित्र मेरो कालुको माया थाँतेर बाँच्न सक्दिनथेँ। कहिलेकाहीँ त मनलाई बाँधेर नबोली सुत्न खोज्छु तर कालुको म्यासेजले मोबाइलको वाल भरिएको हुन्थ्यो। बिहान उठ्दा वा सुत्दा सधैँ प्रेसरको औषधि लिने गरेको मेरो कालुलाई म कति तनाव दिउँ। कसरी यस्तो अवस्था थाहा नपाए जस्तो गरेर नबोली बस्न सक्थेँ होला र। कति पटक त म आफैलाई सम्हालेर मनलाई थिचेर बिना आवाज रुने गर्थेँ। सच्चा प्रेमी ती होइनन् जसले जुनको संसार देखाउँछन् अनि सपनाको महल देखाउँछन्। सच्चा प्रेमी त ती हुन् जसले नदी तर्दा जङ्घार देखाउँछन् अनि भत्किएकी किन नहोस् घरको सङ्घार देखाउँछन्। उहाँ र मैले कल्पनामा नै हाम्रो प्रेमको महल बनाएका थियौँ। कल्पनाकै दुनियाँमा हामी एक भएका थियौँ। कल्पनाकै संसारमा भए पनि हाम्रो प्रेमको चिनोहरू थिए। कठै मेरो प्रेमले भरिएको संसार कुन दिन पूर्ण विराम लाग्ने हो थाहा थिएन। शारीरिक समस्याको कारण मैले काम छोडेको 3 महिना भएको थियो, तर हाम्रो प्रेम अनि विश्वास कति पनि घटेको थिएन। किनकि यस्तो बेलामा झन यादहरूको भार र मायाको समुद्र उर्लिएर आउँदो रहेछ। अब त यस्तो लागिसकेको थियो कि भोलिको दिनमा कुनै बाध्यताको नामले टाढा हुनलाई म भित्र शक्ति नै नरहेको जस्तो भएको थियो। म कहिलेकाहीँ धेरैजसो उहाँलाई जानी जानी पीडा दिएर सताउने गर्थेँ, तर म जति रिसाए पनि मलाई नझर्किकन फकाएर माया गर्नुहुन्थ्यो। कति धेरै बुझ्ने हुनुहुन्थ्यो उहाँ। मेरो गल्ती छ भने पनि आफ्नै गल्ती ठानेर मसँग माफी माग्ने मेरो कालुको मायामा साँच्चै डुबिसकेकी थिएँ, जसरी डुब्छिन् भगवान श्री कृष्णको प्रेममा मीरा। हामीबीच सानातिना जति झगडा परे पनि बोलचाल भने कहिल्यै बन्द भएको थिएन। जति रिस उठे पनि बोल्नुपर्ने सम्बन्ध थियो हाम्रो। मेरो कारण दुवैजनाको परिवारमा बेमेल नहोस् भन्ने मनसायले धेरैजसो त चुपचाप बस्ने गर्थेँ म। मभन्दा धेरै हाम्रो सम्बन्धको बारेमा उहाँले बुझ्नु भएको थियो। मेरो जिन्दगीको विषय लिएर अध्ययन गर्ने मेरो श्रीमानले पनि त्यति ज्ञान लिन सकेका थिएनन् होला जति उहाँले मलाई त्यति धेरै बुझ्नु भएको थियो। कहिलेकाहीँ मन हो बहकिन्छ, मनले असम्भव कुरा दिमागले भन्दा बढी सोच्न पुग्थ्यो। अलिकति धार्मिक अलिकति मार्मिक छु म। म जे छु मेरो लागि त ठिक छु, तर कहिलेकाहीँ मेरो मनले मलाई नै टेर्दैनथ्यो। उहाँ अरूको नै हो भन्ने कुरालाई यो मनले मान्न तयार हुँदैनथ्यो। मिल्छ भने सकेको सजाय दिनुहोला है मेरो कालु। हरपल हजुरको बारेमा सोचे, यो सोचलाई रिसको आगोले जोसिदिए पनि हुन्छ। पाएको कुरा त मुस्कुराउँदै छोड्नुपर्छ भने चाहेको कुरा नपाउँदैमा गुनासो कसलाई राख्नु? घर परिवारसँगै सम्बन्ध राम्रो चलिरहेको छ, तर खै किन किन मनले कसैलाई पाएदेखि वर्षौंदेखि हराएको मेरो मन पाए जस्तो बल्ल म जिउनुको अर्थ भेटा जस्तो लाग्ने गर्थ्यो। उहाँले म प्रति देखाएको प्रेमले म रङ्गिएकी थिएँ। यो प्रेमको रङ सायदै अब कहिल्यै जाने थिएन। मनमा जलनसँगै पीडाको भारीले थिचिएकी म अरूले प्रेमको महासागर नै ल्याएर बगाए पनि सायद अब सक्दैन थियो होला। नपाउने कुराको किन यति धेरै महत्त्व हुन्छ? पाउँदिन भन्ने थाहा हुँदा हुँदै पनि अगाध माया बस्छ। अब त उहाँको सानो सानो कुराले जितेको मन कसैले ठुले सपना देखाए पनि फेरि जित्न सक्दैनथ्यो। उहाँको न्यानो स्पर्शको काख जस्तो प्रेमी सायदै मैले पाउँदिनथेँ। रातभरको छटपटीले बिहान पनि बिहान लाग्दैन मलाई, र पनि फ्रेस भए जस्तै गरी अरूको अघि खिस्स हाँस्दै दिन बिताउन थालेको छु आजभोलि। सम्बन्ध जे जस्तो भए पनि सधैँ मिठास होस् अनि स्वार्थ नहोस्, अवस्था जस्तो सुकै आए पनि विश्वासको पुल कमजोर नहोस्। आजभोलि दिन यसरी नै बितिरहेको छ।
उहाँको रेस्टुरेन्टमा काम गर्न जान सकेकी छैन। बिरामीले गर्दा खासै भेट हुन पाएकी छैन। मन उदास छन् उहाँलाई देख्न नपाउँदा। बेला बेला उहाँ र उहाँकी श्रीमती मलाई भेट्न आउनुहुन्छ। आजभोलि उहाँको परिवारसँग लगाव गाढा बनेको छ। थाहा छैन भोलिका दिन हाम्रो सम्बन्ध थाहा पाएको दिन हामी दुवैको परिवार र घर पक्कै उजाडिन्छ होला। तर जहाँसम्म हामी दुवैले कसैलाई थाहा नदिने भन्ने कुराको धेरै सतर्कता अपनाएका थियौँ। हामी दुवैजना विवाहित भएर होला अनि उहाँ मभन्दा उमेरले धेरै पाएको भएर होला, त्यसैले पनि कसैले हामीबीच प्रेम छ भन्ने कुरा सोच्न सक्दैनथ्यो। दिनहरू यसरी नै चलिरहेको छ आजभोलि। नभेटे पनि उहाँसँग मेरो माया कहिल्यै कम हुने छैन। मनभित्रको विश्वास टुट्ने छैन। माया छ अथाह, सायद यो जुनीमा पाउन सक्दिनँ। कुनै माया यस्ता हुँदा रहेछन् कि अथाह माया हुँदा हुँदै पनि पाउन नसकिने रहेछ। हामीबीच बाध्यता र जिम्मेवारीको ठुलो पर्खाल थियो। हाम्रो प्रेमले त्यो नाग्न सक्दैनथ्यो। मनले उहाँलाई रोजे पनि म परिवार छोड्न सक्दिनथेँ, न त उहाँले नै आफ्नो परिवार छाड्न सक्नुहुन्थ्यो। सायद केही प्रेम यसरी नै निरन्तर चलिरहन्छ होला। सायद यसको अन्त्य कहिल्यै नहोला। सायद मृत्युपछि पनि हाम्रो प्रेम मौलाइरहनेछ, कहीँ कतै अमर प्रेमको फूल बनेर। म सम्मान गर्छु हजुरको यो निश्चल र निस्वार्थ प्रेमलाई। हजुरले गर्नुभएको प्रेममा कुनै शङ्का छैन। यो प्रेम भन्ने कुरा यस्तै छ कि नपाउने कुरामा नै मन गएर अड्किन्छ। त्यसै पनि तपाईँहरू दुवैजना विवाहित हुनुहुन्छ। मनभित्रको माया भर्सक मनमा नै रहन दिनुहोस्। कुनै पल कसैले थाहा पाएको दिन भएको परिवार अनि सम्बन्ध पनि टुट्न सक्छ। हुन त प्रेमको कुनै सीमा हुँदैन। हजुरले कसैलाई प्रेम गरेर गलत गर्नुभयो भनेर पनि भन्दिनँ, किनकि मलाई पनि थाहा छ कि यो जोसँग पनि जुन बेला पनि बस्न सक्छ भनेर। तर म हजुरलाई यति भन्न चाहन्छु कि समय छँदै आफ्नो प्रेमको आवाजलाई दबाएर मनमा नै रहन दिनुहोला अनि सक्नुहुन्छ भने आफ्नो श्रीमानलाई धेरै माया गर्ने सोच राखेर सम्झाउने प्रयास गर्नुहोला, किनकि अन्त्यसम्म साथ दिने भनेको केवल हजुरको श्रीमानले हो। कोसिस गर्नुभयो भने श्रीमानको मनभित्रको माया पनि फेरि जगाउन सक्नुहुन्छ हजुरले। आफ्नो सिन्दुरलाई मेटिन नदिनुहोस्, नत्र समाजमा बिहे पछिको प्रेम सबैले गर्न थाले भने के अर्थ रहला र त्यो सात फेरोको अनि त्यो रातो सिन्दुरको। प्रेमको सही अर्थ बुझ्नेले त्याग पनि गर्न सक्नुपर्छ। प्रेम गाढा रूपले बुझिसक्नु भएको छ। अब केही प्रेम आफ्नो श्रीमानलाई बुझाउनका लागि खर्चिनुहोस्। एक दिन अवश्य सफल बन्नुहुनेछ। हरेक वाक्यपछिको पूर्ण विराम केवल अन्त्य हुँदैन। नपाउने मायामा पूर्ण विराम लाएर भएको पुरानो सम्बन्धलाई नयाँ अध्याय कोर्ने पो हो कि। आशा छ मेरो कुरालाई मनन गरेर जिन्दगी सही तरिकाले जिउने प्रयास गर्नुहुन्छ। धन्यवाद हजुरलाई आफ्नो जीवनको प्रेमलाई शब्दमा उतार्न दिनुभएकोमा।